सबैलाई मेरो न्यानो अभिवादन, जय मसीह। म विश्वास गर्छु यहाँहरूको ध्यान पवित्र आत्माले एकदम एकीकृत गर्नुहुनेछ र आजको वचनद्वारा हामीहरू तृप्त हुनेछौँ। आमेन। सबैजना खुसी हुनुहुन्छ आज? खुसी छु म आज, खुसी छु म आज। आमेन। किनभने ख्रिस्टले तपाईँलाई र मलाई फेरि एक ठाउँमा ल्याउनु भएको छ अनि उहाँको प्रेमको डोरीले बाँधेर अघि हामी सुन्दै थियौँ, नेपालको पनि विभिन्न भागबाट जोड्नु भएको छ। आमेन। त्यसरी हङकङबाट, इन्डियाबाट अनि भुटानमा जन्मेको भाइ म हो होइन, अनि क्याम्पमा बसेको, अनि एक दुई दिन लगभग 8 वर्ष मात्रै भएको हो युएसबाट। खासै चाहिँ परमेश्वरले हामी सबैलाई एउटै, मैले हिजो पनि भनिरहेको थिएँ, हाम्रो नागरिकता चाहिँ एउटै हो। आमेन। स्वर्गीय नागरिकता। अनि त्यसकै खुसियालीमा हामी प्रभुलाई धन्यवाद दिएर ताली बजाउन। मेरो तालीले के भन्दैछ तपाईँलाई सुन्नुभयो? जिजस जिजस भन्छ। एउटा कुरा सिकाउँछु तपाईँलाई ल। जिजस जिजस, सबैले गर्नुहोस्। Jesus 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 Jesus. आमेन। अब कसैलाई तपाईँले ताली बजाउनु पर्यो भनेदेखि येशू येशू भनेर तालीले बजाउँछ। आमेन। तालीले पनि येशूको नाम पनि लिन्छ त। हालेलुया। आज एउटा कुरा सिक्नुभयो नि त, यहाँ कोही आउँदै गर्दा कसैले यस्तो नहोस्, तर हाम्रो सबैको ताली चाहिँ जिजस जिजस हुनुपर्छ। आमेन। हामी येशूलाई उचाल्ने व्यक्तिहरू हो र विशेष गरेर म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अति नै माननीय धर्मगुरुहरूलाई म मेरो हृदयदेखि अभिवादन गर्न चाहन्छु। उहाँहरूको अनुमतिमा फेरि पनि हिजोकै श्री सँगसँगै जोडिएको जस्तै देखिन्छ, एउटा सिकाको दुईटा पाएको जस्तै। जब हिजो हामीले लिडरसिपको कुराहरू सिक्यौँ र आज हाम्रो सेवकाईलाई समाप्ति गर्नु पनि पर्छ भन्ने कुराहरूलाई मैले जोडेको छु। अनि खास मैले एउटै मात्रै सेसन तयार गरेको थिएँ मैले पहिला पाउँदाखेरि चाहिँ, तर बिचमा मलाई फेरि तपाईँले दोस्रो सेसन पनि गर्नुपर्छ भन्दै गर्दाखेरि म उही पनि तयारी चाहिँ थिएँ, तर बिचमा आउँदै गर्दा यो स्लाइड बनाउने कुराहरूमा चाहिँ मैले लेख्दै लेख्दै एयरपोर्टमा मेरो लेओभर धेरै भएको कारणले गर्दा त्यहाँ मौका छोप्दै मैले लेख्दै गरिरहेको थिएँ। अनि यो बिहानी मात्रै चाहिँ मैले यसलाई स्लाइडमा तयारी गरिसकेको छु। आमेन। मैले ढाँट्नै मिल्दैन किनभने म वेदीमा छु। आमेन। अनि सत्य कुरा बोल्दाखेरि चाहिँ हामीले विजय पाउँछौँ। आमेन। प्रभुलाई महिमा भएको होस्। हुन्छ, म ढिलो नगरिकन, मेरो नाम दिल्ली लम्जेल, यहाँहरूले सुन्नुभएको छ, कतिजना आज आउनुभयो। म त्यही दिल्ली भाइ नै हो तपाईँहरू माझमा। अनि मसँग अति नै नम्र पास्टर जो पास्टर युसुफ हुनुहुन्छ, पास्टर युसुफजी हुनुहुन्छ यतापट्टि बस्ने चाहिँ मेरो एकदम घनिष्ठको मित्र, हामी सँगै पनि पढेको। अनि उहाँले मलाई बेला बेला प्रचार गर्दाखेरि मैले के भन्थेँ भने, तपाईँको बिजनेस तपाईँ गर्नुहोस्, मेरो बिजनेस म गर्छु। अनि म चाहिँ साँच्चीकै बिजनेस पनि गर्थेँ। अनि मैले चाहिँ उहाँले गर्दै गरेको प्रचार चाहिँ बिजनेस हो भन्थेँ कि। अनि एक दिन परमेश्वरले फेरि पनि मलाई नेपालबाट युएस लानुभयो। अनि उहाँसँगै मिलेर हामी लगभग 8 वर्ष सँगै सेवकाई गरिरहेका छौँ। आमेन। किन यो फोटो मैले राखेको भन्दा यहाँहरूलाई प्रेरणा मिलोस् भनेर। कतिजना सहायक पास्टर र अनि सिनियर पास्टर हुनुहुन्छ, एउटा मोडल हो यो चाहिँ। अनि कतिजना मैले मेरो भिजिटिङ कार्ड दिएको छु, त्यो भिजिटिङ कार्डमा पनि उहाँको र मेरो नै फोटो छ। अनि ब्याक साइडमा चाहिँ मेरो र उहाँको फ्यामिली छ, त्यो चाहिँ मैले यसरी राखेको छु। यतापट्टिको मेरो फ्यामिली हो, मेरो श्रीमती, मेरो जेठो छोरी कान्छी, अनि जेठो माइलो साइलो छोरा त्यही हो। आमेन। मैले कतिचोटि मेरो सुन्दर परिवार छ भन्थेँ, अनि कतिलाई चाहिँ देखाउन पाउँथिनँ। परमेश्वरले दिनुभएको सुन्दर परिवार छ। उता पासिसको झन् कति असल परिवार छ। आमेन। हाम्रो जीवनमा परमेश्वरले दिनुभएको सेवाकाई यो एउटा असल छ। अनि हामी इमानुएल भुटनिस नेपाली ब्याप्टिस्ट चर्चमा सँगै सेवाकाई गरेको 8 वर्ष भइसकेको छ। प्रभुलाई ताली बजाइदिनुहोस् न एकचोटि। किनभने परमेश्वरले चाहिँ एक भन्दा दुई असल नै भन्नुभएको छ। आमेन। यदि दुई मिलेर केही कुरा माग्यो भने म तिमीहरूलाई दिनेछु। साँच्चै नै परमेश्वरले हामीलाई दिनु पनि भएको छ।
र विशेष मैले हिजो भन्न बिर्सेछु, म हङकङको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र नेपालको टिमलाई पनि, जतिजनाले हामीलाई चिन्नु भएको थियो र हामीले प्रार्थनाको विषय राखेको थियौँ हामीले विगतको दिनदेखि चर्च भवन किन्नको लागि। अनि 2019 को नोभेम्बर महिनामा हामीलाई परमेश्वरले सुन्दर भवन दिनुभएको छ। लगभग त्यहाँनिर 4 एकड पुग्नलाई कति कति छ, एराउन्ड 4 एकरको जग्गा ठुलो छ र परमेश्वरले हामीलाई ठुलो भवन पनि दिनुभएको छ। आमेन। अनि यो घडी चाहिँ किन ताली नबजाउने? प्रभुलाई धन्यवाद। मैले तपाईँहरूलाई जतिजनाले प्रार्थना गरिदिनु भयो, हङकङको बुवाहरूलाई, नेपालको बुवाहरूलाई एकदम धन्यवाद मैले दिएको छु। र विशेष परमेश्वरलाई महिमा भएको होस्। म अब ढिलो नगरिकन सरासर परमेश्वरको वचनमा म ल्याउन चाहन्छु। आज पनि तपाईँलाई अचम्म लाग्छ होला, मेरो टपिक चाहिँ जहिले पनि साधारण हुन्छ अनि धेरै भास्ट टिचिङ चाहिँ हुँदैन, तर पनि पवित्र आत्माले तपाईँलाई छुनु चाहिँ हुन्छ। आमेन। हाम्रो सेवकाई चाहिँ मलाई त्यता हेर्न अलिक गाह्रो हुन्छ, म यहाँबाट नि हेर्छु, मलाई सजिलो हुन्छ। तपाईँले देखिहाल्नुभयो हाम्रो सेवकाईको असल समाप्तिका चिन्हहरूको बारेमा म तपाईँलाई के भन्न गइरहेको छु आज। आजको मेरो आज पनि 1.5 घन्टे हो काजी भाइ, मलाई एकचोटि रिमाइन्ड गरिदिनु त मैले कतिमा छोड्नुपर्छ? 10 बजेर 5 गयो, मेरो 10 बजीदेखि नै होला, अघिदेखि एक्टिङ गरेको। ओके, अब यत्रोमा त प्रभुलाई महिमा होस्, यस्तो भेटेको चाहिँ यहाँ नै हो। आमेन। पास्टरलाई समाएर नानी छोरा सानो नानीहरूलाई ललिपप कस्तो हुन्छ थाहा छ? साह्रै लभ गर्छ नि, मनपर्छ नि। पास्टरले पनि बोल्न पाइसकेपछि चाहिँ छोड्नेवाला छैन। तर म जति समय छ त्यहाँभन्दा उता जाँदिनँ, त्यहाँबाट गएँ भने चाहिँ म फेल प्रिचर हुन्छु। तर म जहिले पनि टाइममा सक्ने प्रयास गर्छु। आमेन। जे होस्, हाम्रो मैले क्वेसन सोधेको थिएँ, तपाईँहरूको सुताइ कस्तो भयो, मिठो खानाहरू भएको छ कि छैन? सबैले भन्नुभएको छ राम्रो छ। आमेन। हो कि होइन भन्नुहोस् त? अब हामी फेरि पनि परमेश्वरको अब मन्नालाई लिन गइरहेको छौँ र यहाँ विशेष हामी लिडर्सहरू भएको कारणले गर्दाखेरि कति कुराहरू हामीले लिडरसिपमा काम गर्दै गर्दाखेरि समस्याहरू त आउँछन् नै, तर पनि त्यसलाई कसरी अन्त्यसम्म लिएर जाने भन्ने एउटा मोडल मैले एउटा किताब पढेको थिएँ। मैले टिएनटी गर्दै गर्दा मलाई हाम्रो पास्टर लाजाज्यूले एउटा किताब दिनुभएको थियो। मैले त्यसलाई अध्ययन गर्दै गर्दाखेरि त्यो वचन र मैले अध्ययन गरेको कुराहरू चाहिँ यहाँ एकदम महत्त्वपूर्ण लाग्यो मलाई। अनि त्यही भएर मैले तपाईँहरूको बिचमा त्यही अध्ययन मेरो त्यो रिसोर्स हो। अनि मैले गरेको अध्ययन र बाइबलमा लेखे अनुसारको कुराहरू मैले तपाईँलाई लिएर आएको छु। इमान्दारिता र चरित्र, प्रेरितको पुस्तक मैले 20 अध्यायबाट डल्लै लिएर आएको छु। म सबै पढ्न थाल्दा मेरो समय जान्छ, तर मैले त्यो भित्रबाट ल्याएको कारणले गर्दा म तपाईँलाई ठक ठक पढेर चाहिँ सुनाउँदै र त्यहाँ मेन मेन पोइन्ट्सहरू झिकेको छु, त्यसबाट हामी केही कुरा सिक्ने नै छौँ। आमेन। र प्रभुलाई विशेष महिमा भएको होस्। तपाईँले निकाल्न सक्नुहुन्छ प्रेरितको पुस्तक 20 अध्याय निकालिराख्नुहोस्। हुन्छ, मैले 17 देखि लिएको छु। यहाँ एपिसीका एल्डरहरूसँग विदाई भन्ने कुराहरू छ। पावलको विशेष यात्रा, उसको अन्तिम अन्तिम यात्रा भइरहेको अवस्थामा उसको विभिन्न ठाउँमा छ। हामीले यहाँ हेऱ्यौँ भने विभिन्न ठाउँमा उनले यात्रा गरिरहेका छन्, झेलखानामा पर्छन् अनि निस्किन्छन्, तैपनि उनले परमेश्वरको बोलावटलाई पुरा गर्नको लागि उनको गन्तव्यलाई कहिले पनि उनले राखेनन्, थाँती राखेनन्। ऊ निरन्तर गइरहेको अवस्थामा अनि एपिसीमा पुगिसके पछाडि त्यहाँको एल्डरहरूलाई बोलाउनु भएको छ पावलले। अनि त्यस पछाडि पावलले के राम्रो शिक्षाहरू दिएका छन्, थोरै तपाईँलाई पढेर अगाडि म जान गइरहेको छु। तिनले 17मा हामी हेर्नेछौँ, 20:17। तिनले मिलिटसबाट एपिसीमा मानिस पठाएर मण्डलीका एल्डरहरूलाई बोलाई पठाए। जब उनीहरू तिनीकहाँ आए, तिनले उनीहरूलाई भने, यहाँ पनि स्लाइडमा पनि छ होला, तपाईँलाई सजिलो हुन्छ। उनीहरूलाई भने, एफिसमा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय तपाईँहरूको बिचमा कुन किसिमले बिताएँ सो तपाईँहरू जान्नुहुन्छ। पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी श्रान्तको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। 19 पदसम्म म पुगेको छु।
हुन्छ, यहाँसम्मबाट तपाईँलाई म केही कुराहरू उत्साह गर्न गइरहेको छु। आउनुहोस्, थोरै वचनको लागि प्रार्थना गरौँ। बुवा धन्यवाद, तपाईँको वचन आज हाम्रो लागि गोडाको लागि एउटा बत्ती हो, हाम्रो जीवनको एउटा तपाईँ मालिक हुनुहुन्छ। हाम्रो बिचमा तपाईँ पवित्र आत्मालाई स्वागत गर्दछौँ र पवित्र आत्मा तपाईँले हाम्रो बिचमा नयाँ काम गर्नुहोस्। हामी सबै धर्मगुरु, जवान जवानी लिडर्सहरू यहाँनिर हुनुहुन्छ, एक एकलाई पवित्र आत्मा तपाईँले छुनुहोस् र मेरो मुखबाट पनि तपाईँको आवाज निकालिदिनुहोस् र प्रत्येक शब्दहरूबाट तपाईँ ख्रीष्टको महिमा हुन सकोस्। धन्यवाद येशू तपाईँको नाममा, आमेन। हामीले यहाँनिर हेरिसकेका छौँ, विशेष पावलले मण्डलीको एल्डर्सहरूलाई है, त्यतिखेर विशेष एल्डर भन्ने चलन थियो, पास्टर पछाडि हामीले हेर्न सक्छौँ एफिसीको पुस्तकमा। अनि त्यतिखेरको बेलाको अहिले हेर्ने भने पास्टरहरू है, उहाँलाई बोलाएर एउटा यस्तो उनले शिक्षा दिँदैछन्, उत्साह गर्दैछन्, उनले आज उसको जीवनमा भएको कुराहरूलाई दर्शाउँदैछन्। आज तपाईँ अनि म एउटा सेवामा निक्लेको व्यक्ति, आज मण्डलीको रेखदेख गर्ने व्यक्ति, मण्डलीलाई सुरक्षासँगले हिँडाउने व्यक्ति, कुनै पनि काम सुरुवात गर्न पहिला कठिनै हुन्छ। सुरुवात गरे तापनि त्यसलाई अन्तिम डेस्टिनेसनमा पुर्याउनलाई धेरै गाह्रो हुन्छ। त्यही कारणले आज एउटा हाम्रो लागि नमुना हामीले पाएका छौँ। यहाँनिर कुनै व्यक्तिले त सुरुवातै पनि गर्दैन परमेश्वरको राज्यमा काम गर्नुको लागि, तर कतिले चाहिँ गरिहाले तापनि उसको जीवनमा विभिन्न समस्याहरू आएको कारणले उनले त्यो भारी बिसाइ नै हाल्छ। तर यहाँबाट आज हामीलाई एउटा प्रेरणा के मिल्दैछ भन्दाखेरि चाहिँ आज हाम्रो सेवकाईलाई सफलतासँगले त्यसलाई समाप्त गर्नुपर्छ भनेर म यहाँबाट तपाईँलाई उत्साह गर्न गइरहेको छु। आमेन। के भनेको छ भन्दाखेरि विशेष मैले कसरी चाहिँ त्यहाँनिर सेवा गरेँ भन्ने 19मा हामीले हेर्नेछौँ। पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। आमेन। पावलले यसरी लिडर्सहरूलाई बोलाएर उनले भन्दैछन् कि मैले कसरी कसरत गरेँ, कसरी मेहनत गरेँ, मेरो बिचमा कति समस्याहरू आयो, मलाई कस्तो कस्तो परिस्थितिहरू भयो भन्ने कुरा उनले बताएका छन्। अनि त्यो यी सबै कुरा उनले देखाउन खोजेको चाहिँ हाम्रो जीवनमा नम्रता चाहिँदो रहेछ। आमेन। यदि हामी सेवकाई गर्न गइरहेका छौँ भनेदेखि यदि रिसालु व्यक्तिले चाहिँ सेवकाई गर्न सक्दैन। बाइबलमा हामीले हिजो पनि आदरणीय पास्टर राजकुमारज्यूले त्यहाँनिर कस्तो हुनुपर्छ लिडर भन्ने कुराहरूमा उहाँले सिकाउनु भएको छ। अनि हाम्रो जीवनमा चाहिँ एउटा नम्रताको एकदम महत्त्वपूर्ण छ। आमेन। नम्रता हाम्रो जीवनमा आउनु जरुरी छ। कसरी मैले नम्रपूर्वक विभिन्न समस्याहरू आए तापनि, मैले विभिन्न षड्यन्त्रहरू आए तापनि, पावलको जीवनमा हेर्दा पावललाई कतिचोटि समस्याहरू आएको छ, तर त्यो परिस्थितिमा पनि पावलले नम्रतालाई उनले धारणा गरे। आमेन। नम्रतामा उसको जीवन बिताइ रहे। उसलाई विभिन्न आरोपहरू आए तापनि उसले आफ्नो सेवकाईलाई पछाडि राखेनन्। आज तपाईँ र मेरो जीवनमा पनि है विभिन्न प्रकारको चुनौती आउँछ नि, तर पनि हामीले हाम्रो डेस्टिनेसन अथवा हाम्रो गन्तव्य कहाँ हो भनेर हामीले जान्नु जरुरी छ। मलाई विश्वास छ आदरणीय धर्मगुरुजीहरू, लिडर्सहरू, आउने हुने लिडर्सहरू र गुरुहरू पनि आज यहाँ हुनुहुन्छ। हामीले नम्रता साथ प्रभुको डेस्टिनेसनमा जानु जरुरी छ। आमेन। यदि कोही व्यक्ति नम्र भएर अगाडि बढ्छ भने परमेश्वरले विभिन्न प्रकारले उत्साह दिनुहुन्छ। पावलको जीवनमा धेरै प्रब्लमहरू हुन्थ्यो, समस्याहरू हुन्थ्यो, तैपनि प्रभुले उत्साह दिनुहुन्थ्यो। पावल, तिमी अझ रोममा गएर मेरो गलाई तिमीले भन्नुपर्छ, तिमी उठ। आमेन। म यही कुरा तपाईँलाई भन्न चाहन्छु, अब एक दिन यीशु ख्रीष्टको अगाडि हाम्रो सेवकाईको रिपोर्ट बुझाउनुपर्छ हामीले एक दिन, के होइन भन्नुहोस् त? बुझाउनुपर्छ। अनि हामीले बिचैमा हाम्रो एकाउन्टलाई छोड्नु हुँदैन, हाम्रो एकाउन्ट सँगै लिएर जानुपर्छ। आमेन। जहिले पनि हाम्रो परमेश्वरको अगाडि हामी के लिएर जाने, हामीले बिचमा छोड्नु हुँदैन, त्यसलाई लिएर गइरहेको हुनुपर्छ। पावल एउटा हाम्रो शरीरमा हुँदाखेरिको पावल एउटा हाम्रो असल नमुना हो। ख्रीष्ट येशूले पनि आफ्नो पुरा सेवकाईलाई पुरा गर्नुभयो क्रुसमा गएर, अनि उहाँले भन्नुभएको छ अब सिद्धियो। आमेन। हाम्रो सेवकाई चाहिँ कतिजनाले बोलाउट थाहा नपाएर, कतिजनाले आफ्नो परमेश्वरबाटको बोलावट के भनेर नबुझेको कारणले आफ्नो भारीलाई बोकेर लिइराखेर जान सक्दैन। तर हाम्रो बोलाउ सँगसँगै आज हाम्रो नम्रता लिएर अगाडि बढ्नुपर्छ। कुनै पनि कामहरू गर्नको लागि चाहिँ हामीलाई नम्रताको इम्पोर्टेन्ट हो यो चाहिँ है। आज हामीले हाम्रो जीवनमा नम्रतालाई धारणा गरेन भने कहिले पनि हामी अगाडि स्टेप जान सक्दैनौँ। प्रभु येशूलाई विश्वास गरेको थिएँ अनि त्यतिखेर चाहिँ म यता सामान किन्न यता युएस आउनको लागि तयार भइरहेको थिएँ। अनि नक्सलबाट सामान ल्याउनु पर्ने, अनि म नक्सलबाट सामान किनेर आउँदै गर्दा भन्सार नतिरिकन बाठो भएर, त्यतिखेर मलाई राम्रो थाहा पनि थिएन, भन्सार त कसैले पनि तिर्दैन थियो होइन त। अनि म पनि त्यसमा परेको थिएँ नि, भन्सार नतिरिकन सामानहरू हालेर श्रीमती मेरो पछाडि ब्याग पुरै फुल गरेर अनि म आइरहेको थिएँ। आउँदा आउँदै बिचमा त्यो नक्सलबाट त म क्रस भएँ। अनि त्यो उरा के भन्छ त्यो गेट पनि क्रस गरिसकेपछि अलिक ओह्र आइसके पछाडि त्यहाँदेखि त्यो गेटलाई त मैले नगाएँ, मैले नसुने जस्तो गरेर बाइक चाहिँ सट्टै कटाइहालेँ, तर त्यसले छोड्यो। तर अर्को चाहिँ फेरि चारालीमा आइसके पछाडि चाहिँ पुलिस ठिक्कै रहेछ, त्यसले पनि रोक्यो। अरूलाई चाहिँ म चाहिँ सर सर बाइकमा ठुलो भएर आएको कि पुलिसले ठ्याक्कै छेक्यो अलिक पर गएर। अनि भाइ तिम्रो के छ झोलामा भन्यो, हेरेको त काँचो कपडा लुगाहरू थियो। अनि यसको छ भ्याट बिल भन्यो, अनि भ्याट बिल त किन हुन्थ्यो र होइन, मैले भगाएर लिएर आएको थिएँ, कतिजना लिएर आएको थिएँ, सत्य कुरा यो हो। अनि त्यो सबै सामान लिएर गयो, सबैले भने अब तिम्रो सामान लग्यो, मेरो सामान लग्यो, सबै घर गए। अनि मैले चाहिँ प्रार्थना गरेँ, प्रभु यो त मैले पैसा लगाएर किनेको, यसलाई चाहिँ यीशुको रगतमा आउँछु भने। अनि त्यस पछाडि मैले के गरेँ भन्दा त्यो पुलिसहरूलाई फलो गर्दै गर्दै आएँ। तिनीहरूले पैसा खोज्नको, पैसा माग्नको लागि धेरै प्रयास गर्दो रहेछ, तर म चाहिँ नदिनेवाला भएर बसेको थिएन पनि। अनि नभन्दै त्यसले लगेर माथि ब्यारेकमै लगेर सामान त लगिसक्यो, सबै फर्केर गएँ। म र श्रीमती छौँ। अनि हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गरिसकेपछि अरूलाई पनि मैले प्रार्थना विषय राखेँ। अनि म पछ्याएर कहाँ लान्छ त मलाई त्यो ठाउँ देखाइदेऊ भने मैले त्यो पुलिसहरूलाई। अनि उनीहरूले त्यो माथि ब्यारेकको लागि डिरेक्सन दिए। म त्यहीँ गएँ, भित्र छिर्न हामीलाई दिँदैन, तपाईँ हामीले सबैलाई थाहा छ होइन। अनि त्यतिखेरको अवस्थामा हेर्ने भने भुटनिस भनेको त सबैभन्दा तलको लेभलमा हेर्ने अवस्थाहरू थियो। It is true, म जे भन्दैछु होइन। अनि त्यो अवस्थामा तर उसले म भुटनिस भनेर चिनेको पनि छैन। अनि तर म त्यहाँभित्र गइसकेपछि भरेरी मात्रै त्यहाँको ठुलो मान्छे आयो, तर अरू पुलिसहरूले चाहिँ मलाई भित्र जान, गेटदेखि भित्र जान पनि दिएन, बाहिरै बसिने। तर खुसीको कुरो बाहिरदेखि यतापट्टि एउटा चर्च रहेछ, मलाई त आनन्द भयो, चर्च यहीँ रहेछ भनेर होइन। अनि मैले प्रार्थना गरेँ, पुलिस छिर्दैछ, मैले त्यसलाई चाहिँ सुसमाचार सुनाउँदैछु। फेरि त्यसलाई सुसमाचार सुनाएँ मैले, म एउटा क्रिस्चियन हो, तपाईँले यीशु क्रिस्टको बारेमा सुन्नुभएको छ, उहाँमा जीवन छ, उसलाई मैले प्रचार गर्दै। त्यति मैले भन्दा पनि उसले भित्र आएर त बस्नु भनेन, बाहिर नै बसिरहेँ म। किन आएको उसलाई थाहा भयो कि सामान भित्र लगेछ। अनि त्यो सामान चाहिँ त्यहाँ भित्रको सामान चाहिँ घुर्दो रहेन रहेछ फेरि। अनि मैले चाहिँ त्यसमा रगत लगाइसकेको थिएँ। अनि मैले भित्र त्यो पुलिसहरू आउँदै गर्दा मैले नमस्कार भनेर एकदम नमस्कार गरेँ उसलाई। अनि उसले नमस्कार पनि राम्रो दियो दिएन मलाई थाहा भएन, तर भित्र गयो, यिनीहरू किन यहाँ बाहिर बसिरहेका छन्? उनीहरू भन्यो यहाँ उनीहरूको सामान भित्र ल्याएको छ। अनि त्यस पछाडि त्यो मान्छेले भित्र आउनु भन्यो, मलाई र श्रीमतीलाई भित्र जान दिएन, मलाई मात्रै। म गएँ। अनि त्यहाँदेखि के हो सबै कुराहरू खोज्यो। अनि मैले चाहिँ यो सामान यसरी म यो जाने बेला भएको छ, अनि मैले एउटा आफ्नै परिवारको लागि उपहारहरू दिनको लागि चाहिँ लिएको। अनि उसँग मेरो निकै बेर गफहरू भयो, के के छ प्रमाण, अनि केही नै थिएन, र पनि म एउटा बुझ्ने हो भनेर जब मैले भनिसके पछाडि उसले निकै बेर गफ गरेर मलाई एउटा कुरा भन्यो, भाइ तिम्रो नम्रताले गर्दाखेरि मैले यो सामान फर्काइदिएको छु, अबदेखि उता चाहिँ यसरी नलिनु ल भन्यो। अनि मैले चाहे पनि त्यति नै, अबदेखि म गर्दिनँ। अनि उसले के भन्यो भनेदेखि तिम्रो नम्रताले गर्दा तिमीले सामान पाएका छौ। आमेन। अनि वचनमा पनि जब हामीले मत्तीको पुस्तकमा पाउँछौँ कि नम्रताले देशलाई अधिकार गर्नेछ। आमेन। अनि मैले त्यसरी आए पछाडि मैले एउटा मण्डलीमा केही जान्दिनँ थिएँ, रिसर्च कसरी गर्ने त्यो पनि थाहा थिएन, तैपनि पवित्र आत्माको उपस्थितिमा मैले मत्तीको पुस्तक 5 अध्यायबाट चाहिँ नम्रताको वचन मैले बाँडेको थिएँ। आमेन। त्यो नम्रताको कुरा अहिले पनि मेरो जीवनमा छोडेको छैन, त्यही भएर म अहिले यो ठाउँमा छु। आमेन। अनि हाम्रो सेवकाईमा दौडिँदै गर्दाखेरि चाहिँ प्रियजनहरूलाई म उत्साह गर्न चाहन्छु, नम्रताको वस्त्र चाहिँ हामीसँग हुनैपर्छ। आमेन। अहिले हामीले हेर्दाखेरि पुलिसलाई हामीले कसरी चिन्छौँ? बाहिर पोसाक। डाक्टरलाई कसरी चिन्छौँ? पोसाकद्वारा। इसाईको पोसाक कसरी चिन्ने नम्रताको? यस्तो लुगा लगाएर हो त?
होइन, तपाईँ र मेरो बोलीबाट हाम्रो वस्त्रहरू चिनिनुपर्छ। आमेन। जब हामी नम्र भएर बोल्छौँ नि, परमप्रभुले उचाल्न थाल्नुहुन्छ, उहाँले चाहिँ हामीलाई लिफ्ट अप गर्न थाल्नुहुन्छ। अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरको नम्रताको गुणले भरिएको हुनुपर्छ हामी लिडर्सहरू चाहिँ। अनि मलाई नम्रताको वचन बोल्नको लागि मलाई अहिले चाहिँ साह्रै मिठो लाग्छ, किनभने मेरो जीवनमा परमेश्वरले एउटा ढोका खोल्नु भएको वचन हो। पहिला बोलेको थिएँ त्यही हो मैले। अनि आज लिडर्सहरू है आज यसरी अगाडि बढ्नु जरुरी छ। मैले त्यहाँनिर लेखेर ल्याएको छु। म यसमा सबै कुरा गएँ भने सायद मलाई 3 घन्टा लाग्छ होला, तैपनि म तपाईँलाई सरर पढाइ सुनाउन चाहन्छु। पावल प्रभुको सामु र उहाँका जनहरूको सामु नम्र बनेर हिँडे। बप्तिस्मा दिने यूहन्ना जस्तै पावलसँग आफू ख्रिस्ट नभएको तर उक्त ज्योतिको एउटा साक्षी हुनलाई पठाइएको व्यक्ति भएको कुरा थाहा थियो। साँचो नम्रता जो हो जे हौ आफैलाई त्योभन्दा कम ठान्नु होइन, बरु यो त परमेश्वरले हामीलाई ख्रिस्टमा र उहाँले हाम्रो सामु राखिदिनु भएको सेवकाईमा जस्तो व्यक्ति हुनलाई बोलाउनु भएको छ त्यसको दृढ पुष्टि हो। हामीले आफैलाई नम्रता नमिल्दो तरिकाले हामी जे जो हौँ भनी भरि के लेखे ठिकै छ, मैले टाइपिङ के मिस्टेक भयो होला। परमेश्वरले भन्नुहुन्छ सोभन्दा बढी वा उहाँले हामीलाई जस्तो देख्नुहुन्छ सोभन्दा कम हेर्दा हामी समस्यासम्म पर्दछौँ। आमेन। आज हामी नम्रता भनेको चाहिँ एकदम तल झुरे खालको होइन, माग्ने खालको नम्रता होइन, तर हाम्रो क्यारेक्टर चाहिँ एकदम नम्रतामा आउनुपर्छ। जसरी यूहन्नाले भनेका छन् ख्रिस्ट येशू चाहिँ बढ्नु, आमेन, अनि म चाहिँ घट्नु। हाम्रो स्वाभाविक कुराहरूलाई घटाउनुपर्छ। एज हामी लिडर हुँदै गर्दाखेरि कतिचोटि हाम्रो लिडर्सहरूले हामीलाई कतिचोटि बढ्न खोजिरहेको अवस्थामा मैले हिजो पनि उदाहरण दिएँ, जो व्यक्तिको बोलाउ हामीले थाहा पाउँछौँ लिडर्सहरूले अथवा जनहरूले, त्यो व्यक्ति आउँदै गर्दाखेरि उसलाई अगाडि बढाउनलाई कतिचोटि हामी नम्र भएर ब्याक पनि हुनुपर्छ। आमेन। ख्रिस्ट येशूलाई हामीले हेर्ने भनेदेखि येशूले एउटै कुरा सिकाउनु भयो। फिलिपीको पुस्तक 2:3 मैले हाम्रो आदरणीय जोरी सरसँग मैले काठमाडौँमा कुरा गर्दै थिएँ। मेरो जीवनको एउटा वचनलाई मैले हेर्दै पर्दाखेरि चाहिँ त्यो वचन छ, कसैले पढिदिनुहोस् त। फिलिपी 2:3। कतिलाई त थाहा छ होइन, मलाई चाहिँ थाहा छ। अन्तिम भाग हो त्यो चाहिँ मैले चाहेको चाहिँ हामी लिडरसिपमा हुनुपर्ने यो कुरा एउटा छ। आज म तपाईँलाई उत्साह गर्न चाहन्छु। हजुर पाउनुभयो?
विरोध या झूठी बड़ाई के लिए कुछ न करो, पर दीनता से एक दूसरे की अपने से अच्छा समझो।
हजुर, आमेन। अझै नेपालीमा पढिदिनुहोस् त।
स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान।
आमेन। कसरी चाहिँ अर्कालाई श्रेष्ठ ठान्ने भन्ने कुरा चाहिँ के रहेछ? आफैले नम्र भएर। आमेन। साह्रै मनपर्छ यो चाहिँ मेरो जीवनको एउटा थिम पनि हो। त्यही भएर मैले ख्रिस्टसँग र पास्टर येशूसँग सँगै रहेर सेवकाई गरेको। आमेन। 8 वर्ष सँगै सेवकाई जानु भनेको चाहिँ इसाई जगतमा एउटा उदाहरणीय पनि हो। तर यो कुरा चाहिँ मैले वचन मेरो हृदयको पार्टीमा छ, नम्रताले आफूभन्दा अर्कालाई श्रेष्ठ ठान्नुपर्छ। आमेन। आज तपाईँलाई म यहाँबाट उत्साह गर्न चाहन्छु कि हाम्रो जीवनमा एउटा नम्रताले भरिएको हुनुपर्छ। आमेन। अनि आफूभन्दा अर्का चाहिँ सबैभन्दा श्रेष्ठ हो, उहाँ चाहिँ मभन्दा महानता हुनुहुन्छ। म जवान जवानीहरू पनि यहाँ देख्दैछु, तपाईँलाई उत्साह छ। तपाईँको धर्मगुरु, तपाईँको जवान साथी लिडर्सहरू तपाईँभन्दा महानता नै हुनुहुन्छ। आमेन। अनि त्यो व्यक्तिले पनि फेरि के भन्नुहुन्छ, मेरो विश्वासी परिवार कति महानता छन् उहाँहरू भनेको टेर्नुहुन्छ, कति उहाँहरूको बानी व्यवहारहरू राम्रो छ, सायद मभन्दा उहाँहरू धेरै राम्रो हुनुहुन्छ। आमेन। यो कुरा जब आउँछ नि हामी युनिटीमा हामी रहन सक्छौँ। जब नम्रता आउँछ अनि मात्रै युनिटीमा हामी बस्न सक्छौँ। यदि नम्रता हाम्रो जीवनमा छैन भने नि कहिले पनि हामी युनिटीमा यसरी आउन सक्दैनौँ। मलाई थाहा छ, हामी यहाँ भएका सबै नम्रता भएको कारणले नै आज हामी यो एफेक्ट जेनेरेसनमा एकतामा आएका छौँ। आमेन। नत्र भने आउन सक्दैनथ्यौँ। मलाई यदि म नम्रतामा नहुन्थ्यो भने म त युएसमा थिएँ, म त काम गर्नुपर्छ, मलाई त पैसा चाहिएको छ भनेर म बस्थेँ होला। पास्टरज्यूले भन्नुभयो, पास्टर जोलजीले भन्नुभयो, पास्टर दिदीज्यू तपाईँ आउनुपर्छ। अनि मैले भने प्रार्थना गर्नुहोस्। मैले पनि प्रार्थना गरेँ। त्यस पछाडि मैले टिकटहरू गरिसकेँ। टिकट गरिसकेपछि पछाडि टिकटको दाम त मैले हिजो भने हाम्रो डिकनजीले तिर्दिनु भयो। आमेन। परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ, तपाईँलाई मलाई चलाउन चाहनुहुन्छ, तर हाम्रो जीवनमा पहिला लिडर्समा समाप्त गर्नको लागि, अन्त्यसम्म पुग्नको लागि हाम्रो जीवनमा नम्रताको झन्डा हल्लाइरहेको हुनुपर्छ। आमेन। अनि नम्रताको झन्डा बोक्ने व्यक्तिको सेवकाई कहिले पनि समस्या आउँदैन। ताली बजाउनुहोस् यस घडी। जब हामी नम्रताको जीवन लिएर अगाडि बढ्छौँ भने, ख्रिस्टलाई हेरेर हामी अगाडि बढ्छौँ भने, ख्रिस्ट सबैभन्दा हाम्रो असल मोडल हुन्छ भनेर हामीले जानेर अगाडि बढिसके पछाडि चाहिँ ख्रिस्टले हामीलाई के गर्नुहुन्छ? सधैँ उचाल्ने काम गर्नुहुन्छ। आमेन। ओके, म कहाँ पुगेको छु? कसरी स्लाइड आइदियो तलतिर? ओके, घनिष्ठ अलिकति स्टेप गर्नुपर्छ होला मैले यो। ओके, अब घनिष्ठ सम्बन्ध। अब मैले यहाँ बिचमा लेखेको छु, तपाईँहरूको लाभ हुने कुरा तपाईँहरूका सामुने घोषणा गर्नदेखि म घर घरमा सबैको सामुने तपाईँहरूलाई शिक्षा दिनदेखि म पछि हटिनँ। आमेन। घनिष्ठ सम्बन्ध राखेर मात्रै हामी घर घरमा जान सक्छौँ। यदि घनिष्ठ सम्बन्ध हाम्रो जीवनमा छैन भने हामी कोहीको नजिक हामी पुग्न सक्दैनौँ। प्रियहरू, कोही व्यक्तिको सँग हामी नजिक हुन सक्दैनौँ। नम्रतालाई हामीले एउटा मोडल बनाएर अगाडि बढिसके पछाडि हाम्रो जीवनमा घनिष्ठ सम्बन्ध पनि आउँछ। आमेन। जब घनिष्ठ सम्बन्ध आउँछ, तपाईँ जो व्यक्तिसँग पनि पुग्न सक्नुहुन्छ। आमेन। ऊ घर घरमा गए अनि उसको एउटै इच्छा थियो कि प्रत्येकलाई प्रभुको वचन सुनाउने। आमेन। हाम्रो यी ट्रेनिङको पनि यही छ, पहिला मित्रता बनाउने। आमेन। जब मित्रता बनाउँछौँ अनि हाम्रो कुराहरू सेयर गर्नको लागि गाह्रो हुँदैन। जब एउटा लिडर्स, एउटा साँचो प्रभुको जन दास भइसके पछाडि प्रत्येक व्यक्तिसँग हाम्रो कनेक्सन हुनु जरुरी छ। आमेन। प्रत्येक व्यक्तिसँग हामी कनेक्सन गर्छौँ भनेदेखि चाहिँ हाम्रो सेवकाईहरू बढेर जान्छ। आमेन। हाम्रो सेवकाईको पालहरू तन्किन थाल्छ अनि हाम्रो सम्बन्ध चाहिँ यो देशभरि छरिएर जान सक्छ, केवल हाम्रो नम्रताको कारणले। आमेन। नम्रताले घनिष्ठतामा ल्याउन सक्छ। पावलले एफिसीमा मण्डलीका धर्मगुरुहरूलाई, एल्डरहरूलाई बोलाएर दिन खोजेको शिक्षा चाहिँ यो हो, मैले कसरी तिमीहरूसँग नम्रपूर्वक चाहिँ व्यवहार गरेँ, तिमीहरूले मलाई देखेका छौ। म घर घरमा गएर, प्रत्येक घर घरमा गएर प्रभुको वचन सिकाएको छु। अब तिमीहरूले पनि यही गर्नुपर्छ। पावलले अन्त्य अन्त्यतिर यसै भन्दछ, अब म चाहिँ, मैले भएर त्यसमा आउने नै छु, म चाहिँ एउटा बलिको रूपमा तयार भइसकेको छु। अब तपाईँहरूले प्रभुको राज्यमा बढाउनुपर्छ। उसको मेन पोइन्ट यही नै थियो। ख्रिस्ट येशूले पनि त्यही नै गर्नुभयो, 12 चेलाहरूलाई बोलाएर हरेक कुराहरू सिकाउनु भयो। अबको हाम्रो सेवकाईहरू चाहिँ हामीले हाम्रो लिडर्सहरूलाई बढाउँदै गर्दाखेरि हामीले पुरै सिकाउँदै अगाडि बढाउनुपर्छ। आमेन। प्रत्येक सम्बन्ध राख्नु जरुरी छ। सम्बन्ध ख्रिस्ट येशूले मानिससँग कस्तो मजाले सम्बन्ध गर्नुभयो प्रियहरू। उहाँ स्वर्गमा विराजमान हुने ख्रिस्ट येशू, पिताको दाहिने बलिमा बस्नुहुने ख्रिस्ट येशू मानिसको स्वरूप भएर तल आउनुभयो, होचिनु भयो, ताकि तपाईँ र म जस्तो व्यक्ति सजिलै ख्रिस्ट येशूमा जान सकोस् भनेर। आमेन। ख्रिस्टको नम्रताको महानता नै यही हो। आज त्यहीबाट हामीले यो कुरा सिकिरहेका छौँ कि हामीलाई घनिष्ठतामा लानको लागि नम्रता अति नै आवश्यक छ। हाम्रो सेवकालाई समाप्त गर्नको लागि यो चिन्हहरू हामीले बोकेर हिँड्नुपर्छ। आमेन। मैले अघि उदाहरण दिँदै थिएँ, डाक्टरलाई चिन्नको लागि उसको पोसाक छ, अनि पुलिसलाई चिन्नको लागि उसको पोसाक छ। त्यसरी नै हाम्रो पोसाक यिनीहरू हुन्। आमेन। पावलले आफ्नो मानिसहरूसँग घनिष्ठ सम्बन्ध राखे। आज तपाईँ र मैले पनि हरेक मण्डलीका विश्वासीहरूसँग घनिष्ठ सम्बन्ध राख्नुपर्छ। ताली बजाउनुहोस् यस गरी। हामी प्रत्येकले हाम्रो मण्डलीको दाजुभाइहरूसँग, हाम्रो ख्रिस्टको अङ्गसँग चाहिँ घनिष्ठ सम्बन्ध राख्नुपर्छ। आमेन। यसैले चाहिँ परमेश्वरले हाम्रो सेवकालाई अन्त्यसम्म लिएर जानको लागि सहायता गर्नुहुन्छ। अहङ्कारमा हामीले केही पनि गर्न सक्दैनौँ।
तर हामी घनिष्ठ सम्बन्ध जब राख्छौँ नि, परमेश्वरले हाम्रो जीवनमा ठुलो काम गर्नुहुन्छ। आमेन। अर्को चाहिँ मृत्युसम्मै आज्ञाकारी। हालेलुया। यो के भनेछ? अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरूशलेमतिर जाँदैछु, त्यहाँ मलाई के कस्तो परी आउने हो सो म केही जान्दिनँ, यति मात्र जान्दछु कि हरेक सहरमा कैदी र कष्ट ममाथि परी आउनेछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ। प्रेरितको पुस्तक 20 को 22 देखि 23 मा हामी पाउँछौँ। हेर्नुहोस्, यहाँनिर के भनेछ नि, उसको विभिन्न उसलाई थाहा भइसक्यो, अब मलाई विभिन्न कष्टहरू आउँदैछ, तैपनि उनको आज्ञाकारी कहिले पनि घटेको छैन। आमेन। उसले सबै कुरा बुझिसकेका छन्। उसले भन्छन् कि मेरो जीवन चाहिँ कुनै पनि महत्त्वको छैन, मैले ख्रीष्ट येशूले दिनुभएको सेवकाईलाई मैले पुरा गर्नुपर्छ, सिकाइरहेका छन्। आमेन। आज हाम्रो जीवनमा पनि यसरी हाम्रो जीवनलाई कुनै मोलको हामीले ठान्नु हुँदैन। मैले भन्न खोजेको कुरा चाहिँ यो हो कि आज हामीले कुनै प्रभुको वचनभन्दा हामीले आफ्नो जीवनमा हामीलाई चाहिने कुरा, हाम्रो आर्थिक कुरा, स्वास्थ्य कुराहरू चाहिँ, स्वार्थ कुराहरू चाहिँ कुनै पनि मूल्यको होइनन्। उनलाई एउटा कुरा यस्तो निश्चित थियो कि मैले मेरो मुकुटलाई प्राप्त गरिसकेको छु। ऊ संसारमै हुँदैखेरि पनि उनले स्वर्गको कुराहरूलाई मेरो मुकुटलाई मैले प्राप्त गरिसकेको छु भनेर उनले त्यस्तो डेफिनेसन दिन्छन्। आमेन। आज हामीले सेवकाई गर्दै गर्दाखेरि चाहिँ हामीसँग यो हुनु पर्यो कि मेरो सेवकाई चाहिँ अन्त्यसम्म लिएर जाने खालको छ। आमेन। यो मैले मुकुट पाइसकेको छु भन्ने खालको हाम्रो सेवकाईहरू हुनुपर्छ। आमेन। अनि चाहिँ हाम्रो सेवकाईमा कुनै पनि समस्याहरू आउँदैन। मृत्युसम्म आज्ञाकारी हुनु जरुरी छ। सम्म आज्ञाकारी थिए, तिनको सामु कष्टहरू त्यो रातोमा छ, पीडा, सतावट, कैद र मृत्युसम्मको थियो भन्ने कुरा जानेर पनि तिनले परमेश्वरको आत्मिक अगुवाई निरन्तर पछ्याइरहे। यी कुराहरू थाहा थियो, कष्टहरू थियो, पीडा थियो, होइन, सतावटहरू, कैदीहरू त पढेको थिए दुई दुईचोटि है, समस्याहरू विभिन्न आए तापनि उनले चाहिँ आफ्नो परमेश्वरले दिएको सेवकाईलाई स्थिरतासँग लिएर गइरहेको थिए। आमेन। आज तपाईँ र मैले पनि हामीलाई दिनुभएको सेवकाईलाई विभिन्न कष्ट परे तापनि हामीले लिएर गइराख्नुपर्छ। आज धेरै व्यक्तिहरू प्रभुमा आएका धेरै वर्ष भइसक्यो, 30 वर्ष 40 वर्ष भएका व्यक्तिहरूसँग पनि मैले सेवा गर्न पाएको छु। यहीँ हुनुहुन्छ होला कतिजना, तर तपाईँहरू चाहिँ अगुवाको पोजिसनमा हुनुहुन्छ। तर एकजना यस्तो व्यक्तिसँग मैले सेवकाई गरेको थिएँ हामीले मण्डलीमा, नाम लिँदिनँ, धेरै वर्ष भयो, तर उहाँको पोजिसन भनेको चाहिँ एउटा विश्वासी मात्रै हो। मलाई दुःख लाग्छ यो कुराहरू चाहिँ, बोलावट परमेश्वरले दिएको पनि हो, तर सेवकाईलाई नपछ्याएर नलागेको कारणले गर्दा मैले भन्नुपर्दाखेरि मैले विश्वास गरेँ, रात मैले दर्शन पाएर विश्वास गरेँ, विश्वास गरेको भोलिपल्ट मैले ग्रहण गरेँ, पर्सिपल्ट म बाइबल स्कुल गएँ। एक महिना बिते पछाडि मैले बप्तिस्मा गरेँ, त्यस पछाडि तुरुन्तै मैले टिएनटी तालिमहरू पाएँ। आदरणीय पास्टर तिमोथीज्यू यहीँ हुनुहुन्छ। मलाई मण्डलीको पास्टरज्यूले मलाई डिकन भनिहाल्नुभयो, उहाँले सँगसँगै डोग्रिएर लिएर जानुभयो। अनि म चाहिँ एउटा विश्वासीले ताली पनि बजाउन नजान्ने अवस्थामा म लिडरसिप भएको थिएँ। मलाई नै थाहा छैन के हो त्यतिखेर। जब म विश्वासमा लागेँ अनि मण्डली सबैजना छक्क परे। अनि सबैले चाहिँ के भन्दै थियो भने पास्टर, पास्टर, मलाई पास्टर मलाई थाहा थिएन प्रियहरू। सबैभन्दा छोटो समयमा हिजो राजकुमारज्यूले लिडरसिपमा आएको भन्दै हुनुहुन्थ्यो, त्योभन्दा पनि म पहिला आएँ जस्तो लाग्यो मलाई चाहिँ। किनभने एक महिना पछाडि मैले तुरुन्तै डिकन पोजिसन दिएँ मलाई, त्यस पछाडि तुरुन्तै मलाई टिएनटीको तालिम एक महिना नबित्दैखेरि लगिहालेँ। त्यस पछाडि मैले शिक्षा सिक्दै सिक्दै गएर मलाई एल्डर पोजिसन गरेँ। म उता युएस नजानुभन्दा अगाडि नै एक वर्षभित्रैमा। त्यसै युएस पुग्ने बित्तिकै मैले ठ्याक्कै एक वर्ष पुग्नुभन्दा अगाडि मलाई पास्टर अभिषेक भएको। अनि म मेरो सेवकाई जति म विश्वासी भएँ म त्यति नै मेरो सेवकाई पनि त्यति नै लामो छ। अनि यो चाहिँ प्रभुको अनुग्रह यसलाई भन्छ। आमेन। तर अनुग्रह चाहिँ पाप गर्नको लाइसेन्सको लागि अनुग्रहलाई म लिँदिनँ, तर अनुग्रह चाहिँ सेवकाईमा बढ्नको लागि हो। आमेन। अनि अनुग्रह भनेको चाहिँ यो हो, ख्रिस्टमा दह्रो बनाउनको लागि तिमोथीको पुस्तकमा क्लियर लेखिदिएको छ, हामीलाई दह्रो बनाएर प्रभुलाई पछ्याइराख्नको लागि चाहिँ अनुग्रह मिलेको हो। आमेन। अनि हामी चाहिँ के हो भन्दाखेरि यो प्रभुले दिनुभएको सेवकाईलाई बोकेर लिएर हिँडिराख्ने एउटा व्यक्ति हो। आज कतिजनाले यो पाएका छैनन्, तर प्रभुलाई धन्यवाद यहाँनिर जतिजना धर्मगुरुहरू हुनुहुन्छ।
जवानहरू बढेर आउन खोज्दै हुनुहुन्छ। तपाईँको सेवकाईलाई बोकेर लिएर हिँडिराख्ने यो चिन्हहरू चाहिँ हाम्रो जीवनमा भइराख्नुपर्छ। दुःख र कष्ट कसलाई आउँदैन र? सबैलाई आउँछ है। मैले तपाईँलाई भनिराखेको थिएँ हिजो पनि, म रातभरि काम गर्छु अनि बिहान अहिले यो बेला मेरो सुत्ने अवस्था हो, मलाई धेरै गाह्रो भइरहेछ मेरो टाइम नमिलेको कारणले, तैपनि प्रभुलाई म धन्यवाद दिन चाहन्छु। आमेन। म रातभरि काम गर्छु, काम मैले हिजै बताएँ, हल्का सफा गर्ने काम हो, काम चाहिँ सजिलो छ। प्रभुलाई धन्यवाद। टेबल सटसट पुस्नुपर्छ, त्यति नै हो। कहिलेकाहीँ चाहिँ भ्याक्युम पनि लगाउनु पर्थ्यो मैले, पहिला पहिला रेस्ट रुम पनि पुस्नु पर्थ्यो मैले, तर प्रभुले त्यही ठाउँमा मलाई निकालेर निकालेर अनि सफा गर्ने सबैभन्दा सजिलो काम। अनि मलाई सुपरभाइजरको पोजिसन पनि दिएको थियो। मैले सोचेँ सुपरभाइजरको पोजिसन मलाई फाप्दैन, यो चाहिँ संसारको भनाइ हो नि त, त्यसलाई मैले जोडिदिएँ, मलाई फाप्दैन यो चाहिँ। म चाहिँ मेरो दर्शन चाहिँ ख्रिस्टको हो। अनि म घुँडा मारेर प्रार्थना पनि गर्छु त्यतिखेर, अनि कतिवटा म वचन त्यतिखेर पनि लेख्छु काममा। आमेन। फोनको ट्याक्स म गर्छु। अनि त्यतिखेर म के के गर्छु भन्दाखेरि बाइबल स्टडी हुन्छ 1 घन्टा प्रार्थनाद्वारा, कन्फरेन्स कलबाट। त्यस पछाडि फेरि प्रार्थना हुन्छ हाम्रो। अनि 12 बजीदेखि 1 बजीको रातिको समयमा प्रार्थना हुन्छ। आमेन। 10 देखि 11 बजीको समयमा प्रार्थना हुन्छ। म एनी टाइम प्रभुको सेवाकाई गरिरहेको हुन्छु त्यो ठाउँमा पनि, काममा पनि। अनि बिहानखेर आएर एकछिन सुतिसके पछाडि फेरि पनि प्रभुको काम हुनेछ। आमेन। अनि यो चाहिँ एउटा प्रभुले दिनुभएको सेवकाई हो, पछ्याइराख्नुपर्छ। अनि चाहिँ हाम्रो जीवनमा समाप्त हुने एउटा चिन्हहरू यो हो। आमेन। बुझ्दै हुनुहुन्छ? हाम्रो सेवकाई चाहिँ समाप्ति असल तरिकाले गर्न सक्ने खालको हुनुपर्छ। के भयो भने प्रभु मलाई हेल्प गर्नुहुन्छ कसरी? सबैजना ठिकै हुनुहुन्छ? ओके, जस काम गरेँ, मैले ट्राई गरेको। अन्तसम्म सहनु। आमेन। हामी हेऱ्यौँ, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। अब हेर्नुहोस्, म जान्दछु कि तपाईँहरूमध्ये सबैजना जसलाई मैले राज्यको प्रचार गर्दै हिँडेँ, तपाईँहरूले मेरो मुख फेरि कहिले देख्नुहुने छैन। प्रेरितको पुस्तक हामीले हेरिरहेको छौँ 20:24-25 हामीले हेरौँ। मैले सेवकाई भनेर त्यो सेतोमा राखेको छु। मेरो दौड कस्तो राम्रो भनेको छ पावलले, यहाँबाट ठुलो हामीलाई प्रेरणा मिल्छ। मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। आमेन। तपाईँहरू मेरो दर्शन के छ आज? म लिडर्सहरूसँग बोल्दैछु अहिले चाहिँ, यहाँ कुरा बुझ्दै हुनुहुन्छ नि। तपाईँहरू मेरो दर्शन चाहिँ के हो? हामीलाई अहिले विभिन्न प्रकारको दर्शनहरू आउँछ हामीलाई, तर हाम्रो दर्शन यो हो। यो चाहिँ हाम्रो दर्शन हो। के हो? मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। आमेन। यो चाहिँ एउटा भिजन हामीले लिडर्सहरूले राख्नु जरुरी छ। ताली बजाउनुहोस्, बुझ्नेहरूले। हालेलुया। विभिन्न कुराहरू छन्, तैपनि हाम्रो जीवनमा परमेश्वरले दिनुभएको सेवकाईलाई पुरा गरेन भने त्यो चाहिँ हाम्रो दर्शन मिल्दैन। हाम्रो दर्शन चाहिँ हामीलाई दिएको सेवकाईलाई बोकेर लिएर गइराख्नुपर्छ र ख्रिस्ट येशूको अगाडि हामीले एकाउन्ट बुझाउनुपर्छ। आमेन। हाम्रो हिसाब बुझाउनुपर्छ, सेवकाईलाई पुरा गर्न सकौँ। यो हो हाम्रो सबैभन्दा लिडर्सहरूले बोकेर हिँड्नुपर्ने झन्डा चाहिँ। प्रभुले दिनुभएको सेवकाईलाई पुरा गर्ने चाहिँ लिडर, त्यो लिडर हो, त्यो अगुवा हुनुहुन्छ। आमेन। यो चाहिँ मेरो लागि बोलेको है, तपाईँहरूको लागि मात्रै होइन, मेरो लागि हो यो चाहिँ। हालेलुया। किनभने परमेश्वरबाटको एउटा सेवकाई छ नि, हामीले विभिन्न समस्याहरू त आउँछ, तर अन्त्यसम्म सहनको लागि चाहिँ हाम्रो सेवकालाई पुरा गर्नको लागि हामी हिँडिरहनुपर्छ, होइन? विभिन्न के भनेको छ भन्दाखेरि आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र म चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड है र प्रभु येशूबाट मिलेको मेरो सेवकाई पुरा गर्न म सकौँ, अरू केही छैन। पावलले यति मिठो कुराहरू भन्छन्। उनले अरू फाइदाको कुराहरू हेरेका छैनन्, उनलाई कुनै पनि पोजिसनको कुराहरू हेरेका छैनन्। उनले एउटै कुरा हेरेका छन्, परमेश्वरबाट अनुग्रहद्वारा मिलेको। यो कुनै पनि सेवकाई भनेको एउटा यहाँनिर मलाई त थाहा भएन के अरे प्रेसिडेन्टको बारेमा, तर ट्रम्पको बारेमा थाहा छ। उनले चाहिँ विभिन्न प्रकारको षड्यन्त्र रचेर चाहिँ पोजिसनमा आउँछ। त्यो फेरि कति दिनको हुन्छ? युएसमा 4 वर्षको हुन्छ, मरितरी उनले राम्रो गर्यो भने 8 हुन्छ, गेट आउट त्यहाँदेखि। तर हाम्रो सेवकाई त्यस्तो गेट आउट हुँदैन। मैले कतिजना सुन्दै थिएँ पास्टरले राजीनामा लेख्ने भनेर। मैले बाइबललाई राम्रो निहालेर हेरेको राजीनामा भन्ने शब्द पाएको छुइनँ। सायद मैले पढ्न नजानेको हुनसक्छु, होइन, सबै केलाउन नसकेको हुन्छ, तर मैले एक दुईचोटि पढ्दाखेरि त्यो चाहिँ पाएको छैन। परमेश्वरले हामीलाई राजीनामा गर्नको लागि नियुक्ति गर्नुभएको होइन। परमेश्वरले हामीलाई अझै बढाएर पुरा गर्नको लागि चाहिँ उहाँको देहलाई निर्माण गर्नको लागि र उहाँको इच्छालाई पुरा गर्नको लागि मात्रै नियुक्ति गर्नुभएको। आमेन। प्रभुलाई महिमा होस् कि आज तपाईँ र मेरो सेवकाई कुन हिसाबले हेर्दैछौँ? एउटा संसारको राजनीतिक तर्फ कि एउटा स्पिरिचुअल कुराबाट हामीले हेर्दैछौँ? त्यो कुरा हामीले जान्नु जरुरी छ। आमेन। किनभने परमेश्वरले तपाईँलाई मलाई नियुक्ति गरेको चाहिँ ख्रिस्टको अनुग्रहद्वारा हो। आमेन। कुनै पनि पैसा पे गरेर होइन, कुनै पनि यहाँनिर पोजिसन आउनको लागि घुसपेस गरेर होइन। कोही व्यक्तिहरू त्यसरी आउनुभएको छ भने मलाई क्षमा गर्नुहोस्, यहाँ कोही पनि हुनुहुन्न। आमेन। किनभने ख्रिस्टको अनुग्रहद्वारा बोलाइएर नियुक्ति भएको तपाईँ अनि म हो। आमेन। अनि उहाँले दिनुभएको सेवकाईलाई हामीले पुरा गर्नुपर्छ भन्ने मेरो जोड छ यहाँनिर आज तपाईँहरूलाई। बिचमा नबिसाउनुहोस् भारी। यदि बिसाउनु लाग्नु आँट्नु भएको छ भने आज तपाईँ रिचार्ज हुनुपर्छ। आमेन। तपाईँ फेरि नवीकरण हुनुपर्छ, पुनर्निर्माण हुनुपर्छ। आमेन। हिजो पास्टरज्यूले भन्दै हुनुहुन्थ्यो हामी पुनर्निर्माण हुनुपर्छ। अनि मैले कोसँग बोल्दै थिएँ हिजो एकजना व्यक्ति प्रभुको दाससँग, आज मण्डलीलाई मात्र निर्माण होइन, म आफू पनि निर्माण हुनुपर्छ। आमेन। एज्राले धर्मशास्त्र सिकाउनको लागि आफैलाई समर्पण गरेको थियो पहिला। आमेन। अनि मात्रै चाहिँ उनले अरूलाई व्यवस्थाहरू परमेश्वरको वचन सिकाउन सके। हिजो मैले लिडरसिपमा लिडर पनि हुनुपर्छ भनेर भन्दै थिएँ प्रियहरू। अनि आज हाम्रो सेवकाईलाई परमेश्वरले दिनुभएको छ। हामी धन्यवाद साथ प्रभुलाई धन्यवाद दिँदै उहाँले दिनुभएको सेवकाईलाई अगाडि बढाउनुपर्छ हामीले। आमेन। उहाँले दिनुभएको वरदानलाई हामीले चलाउनुपर्छ। अब हेर्नुहोस्, म जान्दछु कि तपाईँहरूमध्ये सबै जसलाई मैले राज्यको प्रचार गर्दै हिँडेँ, तपाईँहरूले मेरो मुख फेरि कहिले देख्नुहुने छैन। दुःखको कुरा है। उसले तर यस्तो उत्साह दिँदै, अब म त छुट्ने बेला छ, उसको यस्तो डेफिनेसन छ, ऊ कतै पनि अल्मलिएको छैन, उनलाई कुनै पनि ग्लोरी छैन, उसको भिजन एकुरेट छ। अब मैले दौड सिद्ध्याइसकेको छु, मेरो लागि चाहिँ मुकुट अलरेडी तयार छ। आज कतिजनाको कन्फ्युज भइरहेको छ भने नि, तपाईँलाई मेरो लागि चाहिँ मुकुट राखिदिइसक्नु भएको छ। त्यो भिजन तपाईँले बोक्नुभयो भने चाहिँ तपाईँलाई बिचमा आएको कष्टहरूले पनि केही गर्न सक्दैन। तपाईँलाई कतिजनालाई थाहा छ, त्यो के भन्छ यसलाई, बक्सर खेल्ने होला, अनि त्यो ठ्याक्कै मलाई थाहा भएन, माथि एउटा झुन्ड्याएको हुन्छ नि त्यो के अरे, ठ्याक्कै त्यो मुकुट अथवा सिलोहरू यस्तो लगाउँछ नि, के को बेल्टहरू बाँधेको हुन्छ, त्यो एउटा छ नि त। अनि बिचमा लडाइँ गर्छन् अगाडि जाँदै गर्दाखेरि होइन, अनि पुरा कुस्तीहरू चलिरहेको हुन्छ, हो कि भन्नुहोस् त। अनि त्यो गएर एउटाले लगाउनुपर्छ, दुईटाले लगाउन सक्दैन, एउटाले लगाउँछ। त्यो चाहिँ लडाइँ हो। त्यसलाई मैले स्पिरिचुअल कुरामा त ल्याएको होइन, तर त्यस्तै खालको आज हाम्रो जीवनमा पनि विभिन्न शैतानले आक्रमण गर्छ, तर हाम्रो डेस्टिनेसन चाहिँ प्रभुले राखिदिनु भएको छ त्यो मुकुट चाहिँ। आमेन। अनि हामीलाई सजिलैसँगले त्यसलाई प्राप्त गर्ने अहिले नै हामीले फिल गर्नुपर्छ। किनभने परमेश्वरले, पावलले नै भनेका छन्, मैले भनेको होइन, पावलले पुरै भनेका छन् कि मैले त्यसलाई दौडलाई सिद्ध्याएको छु। आमेन। मेरो सेवकाईलाई म पुरा गर्न सकौँ, उसको चाहना यो छ। आमेन। आज लिडर्सहरूले आज अरू कुरा होइन, तर हाम्रो सेवकाई परमेश्वरले दिनुभएको सेवकाईलाई पुरा गर्ने खालको हृदय चाहिँ हामीले बोकेर हिँडिराख्नुपर्छ। आमेन। पुरा गर्ने चाहिँ ख्रिस्ट येशू नै हुनुहुन्छ। अनि पावल विभिन्न समस्याहरू आएको थियो, तर पनि प्रभु येशूले भन्नुहुन्छ, पावल तिमी शक्तिशाली हौ, तिमीले रोममा गएर पनि फेरि मेरो गवाही भन्नुपर्छ। आमेन। आज यो कुरा आज हामीले लिएर अगाडि बढ्यौँ भनेदेखि परमेश्वरले तपाईँ अनि मेरो जीवनमा ठुलो काम गर्नुहुनेछ। हालेलुया। पावलले अन्तसम्म सहे सहनशीलता पनि सेवकाईमा सबैभन्दा महत्त्वपूर्ण गुण कुन हुन सक्छ? पावल जस्तोसुकै मूल्य चुकाउनु परे तापनि आफ्नो दौड पुरा गर्नप्रति समर्पित थिए। आमेन। मैले रातोमा राखेको छु। जस्तोसुकै समस्या आए तापनि आफ्नो दौडलाई सिद्ध्याउनको लागि उनी समर्पित नै थिए है। यो खालको उसको जीवनमा हामीले देख्छौँ। तिनले व्याकुल पार्ने अवरोधहरूको सामु हार मानेनन्, किनभने परमेश्वर त्यहाँ हुनुहुन्थ्यो र तिनलाई हरेस खानादेखि रक्षा गर्न सक्षम हुनुहुन्थ्यो भन्ने तिनी जान्दथे। आमेन। मैले अघि पनि भन्दै थिएँ, पावललाई यो कुरा पुरै थाहा थियो कि म जस्तोसुकै परिस्थिति परे तापनि मलाई ख्रीष्ट येशूले शक्ति दिनुहुन्छ। सबै यसो भन्नुहोस् त, प्रभु दासहरू सबैले भन्न मिल्छ यहाँ, मलाई जस्तोसुकै परिस्थिति आए तापनि ख्रीष्ट येशूले सहायता गर्नुहुनेछ। आमेन। प्रभुले यो कुरा हामीलाई खोलिदिँदै हुनुहुन्छ, हाम्रो बिर्कोहरू, ढकनीको बिर्कोहरूलाई खोलिदिँदै हुनुहुन्छ। आमेन। प्रभुले हामीलाई कहिले छोड्नुहुन्न, प्रभुले हामीलाई सधैँ सहायता गर्नुहुनेछ। जस्तोसुकै परिस्थिति आए तापनि म तिम्रो साथमा छु, प्रभु येशूले भन्नुभएको छ। यूहन्नाको पुस्तकमा स्पष्ट भन्नु, म तिमीलाई कहिले टुरो छाड्ने छैन, म तिमीलाई लिन आउनेछु। आमेन। जस्तोसुकै परिस्थिति आए तापनि पावलले ख्रीष्टलाई हेरेर अगाडि बढिरहेका थिए। ख्रीष्ट उसको मोडल थियो। आज हाम्रो मोडल ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो। हामी सजिलै उहाँलाई पछ्याउन सक्छौँ। एज अ मानिस भएर पावललाई पनि हामी हेर्न सक्छौँ, किनभने पावललाई किन हेर्ने भन्दा पावलले ख्रीष्ट येशूलाई हेरेको थिए। आमेन। अनि हामी उहाँको सिको टिप्न सक्छौँ पनि, किनभने पावलले ख्रीष्ट येशूलाई पछ्याएका थिए। ठिकै छ, फेरि के भयो? Okay, okay, thank you. ल, आफ्नै हृदयको पहरे हामी विश्वासी लिडर्सहरूले अथवा विशेष लिडर्सहरूले यो कुरा हामीले जान्नुपर्छ। पहिला आफ्नो हृदयको पहरे हुनु जरुरी छ। आमेन। तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगलको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँलाई बगलका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। यहाँ के भनेको छ? गहिरो कुरा छ। मैले हिजो यो वचन एउटा टपिकमा लिएर आएको थिएँ, तर म आज त्यसलाई छुट्टो प्रकाशलाई चाहिँ के दिएको छु भने आफ्नो भन्ने शब्दलाई त्यहाँ दिएको छु। आफ्नो हृदयको पहरे। यदि आज हामीले आफ्नो हृदयलाई कन्ट्रोल गरेर राख्न सकेन भने नि ठुलो परीक्षा आउँछ। तपाईँ अनि मेरो परीक्षा आउँछ। हाम्रो हृदयलाई प्रभुको उपस्थितिमा जहिले लिएर जानुपर्छ। हाम्रो हृदयलाई ख्रीष्टको रगतभित्र राखेको हुनुपर्छ। आमेन। यो हृदयलाई सुरक्षितसँगले राख्नुपर्छ। सबैप्रति प्रेम गर्न सक्ने हृदय हामीले राख्नुपर्छ। आफ्नो हृदयलाई सुरक्षा राख्न सक्नुपर्छ। आमेन। यदि हाम्रो हृदय ठिक भएन भने हामीले अरूलाई ठिकसँगले हेर्न सक्दैनौँ, किनभने जसको हृदयमा जे छ त्यही कुरा निस्किन्छ। अनि हाम्रो हृदयलाई चाहिँ हामीले पहरे गरिराख्नुपर्छ। जब हाम्रो हृदयलाई ठिक बाटोमा हामीले लगाउँछौँ भनेदेखि हाम्रो हेराइ पनि अरूलाई ठिकसँगले देख्न सक्छौँ। हामी एज अ लिडर्स भएको कारणले गर्दाखेरि हाम्रो हृदयलाई ठिक तयार गरेर राख्नुपर्छ। हाम्रो हृदयलाई सुरक्षासँगले राख्नुपर्छ। आमेन। हाम्रो हृदयमा ख्रीष्ट सधैँ बसेको हुनुपर्छ। आमेन। संसारको लोभ र डाह, अहङ्कार कुराले भरिनु हुँदैन। हाम्रो हृदयमा ख्रीष्ट सजिएको हुनुपर्छ। अनि जब हाम्रो हृदयमा ख्रीष्ट सजिएको हुनुहुन्छ नि, तब हामी अरूलाई गर्ने व्यवहार पनि ख्रीष्ट जस्तै गरेर हामी हेर्न सक्छौँ। आमेन। जसरी येशूले यस्तो राम्रो तरिकाले हेर्नुभएको छ। एउटा मोडल त म तपाईँलाई देखाउन चाहन्छु। एउटा यूहन्नाको पुस्तक 8 अध्यायमा एउटा स्त्रीलाई त्यहाँ आरोप लगाएर ल्याइएको हुन्छ। हामी सबैलाई थाहा छ यो कुरा। अनि त्यहाँनिरका सदुकी फरिसीहरूले लिएर येशूलाई दिनुहुन्छ। अनि येशूलाई परीक्षा गरेको उनीहरूले पनि वास्तवमा। अनि येशूले त्यहाँनिर भन्नुभएको छ, यदि तिमीहरूमध्ये कोही चाहिँ धर्मी छ भने हिर्काओस् भनेर भन्नुभयो येशूले। अनि त्यहाँनिर एउटा अचम्मको कुरा के छ भने ठुलादेखि स्टार्ट भएको छ। अनि ठुलादेखि लगेर इभन सानोसम्म पनि धर्मी भेटाएनन्। मात्रै हिर्काउनु पर्ने चाहिँ को थियो? येशू ख्रीष्ट हुनुहुन्थ्यो। उहाँले पनि भन्नुभयो, छोरी तिमीलाई कसरी हिर्काए? अहँ, हिर्काएका छैनन्।
त्यसो भने म पनि तिमीलाई हिर्काउँदिनँ। ख्रीष्ट येशूले यति नजिकबाट हेर्नुहुन्छ, उहाँको हृदय कति सुन्दर छ। आज हाम्रो हृदय चाहिँ ठिक छ भने हाम्रो भाइ बहिनी सब लिडर्सहरूलाई चाहिँ ठिक हृदयले हामी हेर्न सक्छौँ। आमेन। कहिलेकाहीँ सानो कुराहरूमा पनि हामीले उहाँहरूप्रति ठिक हाम्रो हृदय ठिक छ भने ठिक दृष्टिले हामी हेर्न सक्छौँ। कतिचोटि हाम्रो हेराइ चाहिँ हाम्रो हृदय ठिक नभएको कारणले उल्टा हामी हेर्न गइरहेका हुन्छौँ। र आज हामीले चाहिँ हाम्रो हृदयलाई सुरक्षासँगले राखेका छौँ भने आज हामीले हाम्रो अन्त्यसम्म हाम्रो सेवकालाई समाप्ति गर्नको लागि यो एउटा महत्त्वपूर्ण कुरा छ है। त्यो भएको कारणले हाम्रो हृदयलाई जहिले पनि ठिकसँगले हेर्नुपर्छ, सुरक्षा राखिराख्नुपर्छ। आमेन। जहिले पनि हाम्रो हृदयलाई ख्रीष्टको रगतले धोइराख्नुपर्छ, किनभने हाम्रो हृदय चाहिँ हाम्रो सबैभन्दा मेन पार्ट हो। हाम्रो जस्तो हाम्रो हृदय छ त्यस्तै अरूलाई पनि हामी हेर्न सक्छौँ। र अनि म अरू जवान जवानीहरूलाई, छोराछोरीलाई पनि उत्साह गर्न चाहन्छु, तपाईँहरू पनि एक दिन लिडर बन्दै हुनुहुन्छ, जवान सङ्गतिको लिडर हुनुहुन्छ होला है। तपाईँले घर परिवारलाई एज अ आफ्नो बुवाहरू भए तापनि बुवाहरूले कति कुरा गर्न नसकेको ठाउँमा तपाईँ लिडर गरिराख्नु भएको छ। यहाँनिर पास्टर मात्रै लिडर होइन, यहाँ आउनुभएका घरको प्रत्येक व्यक्तिको एउटा सदस्य हुनुहुन्छ, त्यो तपाईँ घरको मालिक हुनुहुन्छ, अगुवा हुनुहुन्छ। तपाईँहरू मेरो हृदय चाहिँ ठिक छ भनेदेखि आज हाम्रो परिवार ठिक बन्न थाल्छ। जब हाम्रो शरीर, हाम्रो परिवार ठिक हुन्छ, हाम्रो समाज अनि देश ठिक हुँदै जान्छ। आमेन। यदि हाम्रो देशलाई राम्रो बाटोमा ल्याउने भनेदेखि व्यक्ति व्यक्तिमा हृदय ठिक हुनु जरुरी छ। मण्डलीमा सुधारको कुरा ल्याउने हो भनेदेखि हाम्रो हृदय ठिक भएर जानुपर्छ अनि मण्डली पनि ठिक हुँदै जान्छ। अनि मण्डली चाहिँ ख्रीष्टले चाहेको मण्डली हुनेछ। ख्रीष्टले चाहेको मण्डली चाहिँ एफिसीको पुस्तकले भनेअनुसार दाग रहित र चाउरी बिनाको तेजाबी मण्डली ख्रीष्टले खोज्नुहुन्छ। आमेन। मैले हिजो अस्तिको दिन होला, अस्तिको दिन धोलाबारीमा काँक्रेभिटानिर मैले स्याउ किन्दै थिएँ अनि अङ्गुरहरू किन्दै थिएँ। अनि मैले त्यो एउटा दिदीबाट लिँदै थिएँ। अनि मैले स्याउ यसरी हेरेँ, दिदी यहाँ त चोट लागिरहेको छ भनेको, भाइ तपाईँले त किन्नु नहुने रहेछ अरे। दिदी म त किन्दैछु नि भने मैले होइन। अनि किन दिदी, म किन्नको लागि त सोधेँ, दाम पानी फिक्स गरेर म हेर्दैछु। अनि तिमीले यो सबै छानेर सबै साइड लगाइदियो भने मैले के बेच्नु? अनि मैले भने हजुरले पैसा लगाएर किन्नु भएको नि यो भने। हो मैले पैसा लगाएको छु। अनि मैले हजुरलाई के गर्दैछु, मैले पनि दिँदैछु नि त पैसा, त्यही भएर मैले पैसा दिइसकेपछि मलाई मन पर्दो र राम्रो चाहन्छु म चाहिँ। तपाईँ मन्जुर हुनुहोस् नहुनुहोस्, तर मैले पैसा दिइसकेको छु, हजुरलाई दिनेवाला छु, तर म राम्रो किन्छु। फर्काइ फर्काइ हेरेँ अनि मैले राम्रो राम्रो चाहिँ हालेँ। ख्रीष्ट येशूले तपाईँलाई र मलाई चाहिँ रगतले किन्नु भएको छ। अब आउँदाखेरि त्यो पुरै दागै दाग भएको अनि चाउरी परेपछि उहाँले लानुहुन्न। हाम्रो दुलहा चाहिँ यति सुन्दर हुनुहुन्छ। उहाँको दुलही कस्तो हुनुपर्छ होइन, कति सुन्दर हुनुपर्छ। सुन्दर हुनुको लागि चाहिँ हाम्रो हृदयबाट आउनुपर्छ। आमेन। आज हाम्रो बाहिर सुन्दरताले सुसज्जित भन्दा पनि पत्रुसको पुस्तकले भनेको छन्, पत्रुसले हाम्रो हृदय सुन्दर हुनुपर्छ। बाहिर सिंहपेटरमा भन्दा पनि हाम्रो भित्रको सुन्दरताले सजिएको हुनुपर्छ। कसैले सुन्दर बाहिर गर्नुहुन्छ भने मलाई क्षमा गर्नुहोस्, हामीले गर्नुपर्छ। ख्रीष्टले दिनुभएको सुन्दर शरीरलाई हामीले राम्रो नै राख्नुपर्छ, किनभने हामीलाई परमेश्वरले पवित्र जाति बनाउनु भएको छ। आमेन। म पहिला हेर्थेँ क्रिस्चियनहरूको, म हिन्दूमा हुँदा यति राम्रो लाग्थ्यो उहाँहरूको एटिट्युडहरू, बानीहरू। त्यो चाहिँ एउटा मेरो लागि प्रेरणाको एउटा चिन्ह पनि हो, इसाईहरूलाई मनपर्ने। तपाईँ र ममा यस्तो राम्रो कहाँबाट आउँछ भन्दा हाम्रो हृदय नै सफा हुनु पर्यो। हाम्रो हृदयलाई सुरक्षा राखेको छ भने त्यहाँबाट चाहिँ परमेश्वरले हाम्रो जीवनबाट ठुल्ठुलो कामहरू गर्नुहुनेछ। आमेन। कतिजनालाई आनन्द लाग्दैछ? ताली बजाइदिनु एकचोटि। प्रभुलाई महिमा। जति नै वचनहरू हामीले सुन्दैछौँ ती सबै हाम्रो हृदयमा जाँदैछ। आमेन। पछाडिकोलाई भन्नुहोस्, हाम्रो हृदयमा गइरहेको छ। यताकोले पनि भन्नुहोस्, हाम्रो हृदयमा गइरहेको छ। अगाडिकोले भन्दैछ, हाम्रो हृदयमा गइरहेको छ। प्रभु येशू धन्यवाद, तपाईँलाई महिमा होस्। मसँग एउटै कुरा दोहोऱ्याउनुहोस्। अब सबैले आँखा चिम्लो गर्नुहोस् एकछिन। प्रभु येशू मेरो जीवनमा आज तपाईँले काम गर्दै हुनुहुन्छ, मेरो हृदयलाई ठिक गर्ने तपाईँ येशू हुनुहुन्छ। यस घडी म मेरो जीवनमा तपाईँ ख्रीष्टको रगत लगाउनेछु। अब मेरो जीवनबाट तपाईँ ख्रीष्ट येशूको अभिषेकलाई लिनेछु। मेरो हृदय चाहिँ तपाईँ येशूको जस्तो हुनेछ। आमेन। हालेलुया। एकदमै ताली बजाउनुहोस् येशूलाई, किनभने येशूले हाम्रो हृदयलाई ठिक गरिसक्नु भएको छ। आमेन। किनभने हाम्रो येशूले मात्रै हाम्रो हृदयलाई ठिकसँगले ल्याउन सक्नुहुन्छ, एलाइनमेन्ट गर्न सक्नुहुन्छ। आमेन। आजदेखि मलाई पूर्ण विश्वास भइसक्यो कि तपाईँ र मैले हेर्ने दृष्टिकोणहरू परिवर्तन भएको छ। आमेन। किनभने येशूले हाम्रो हृदयलाई ठिक गरिसक्नु भएको छ। अब हाम्रो दाजु अनि हाम्रो भाइ र दिदीबहिनीहरू मिलेर ख्रीष्टको देहलाई पुरा गर्नेछौँ। आमेन। किनभने येशूले हाम्रो हृदयलाई ठिक गरिसक्नु भएको छ। हाम्रो सबैभन्दा ठुलो खराब चाहिँ हृदय हो। हृदय नै ठिक भइसके पछाडि हाम्रो सबै व्यवहारहरू नै ठिक हुनेछ। हो कि होइन भन्नुहोस् त? ख्रीष्टलाई महिमा होस्, किनभने उहाँले हामीलाई ठिक हृदयको दिनुभएको छ। अब हाम्रो सोच विचारहरू ठिक हुनेछ। हाम्रो अगुवाजनहरूले पनि ठिकसँगले उहाँको सेवकाईलाई अन्त्येष्ट गर्न सक्नुहुनेछ जब हाम्रो हृदय ठिक हुन्छ। आमेन। जब हाम्रो हृदय ठिक हुन्छ नि, हामीलाई हिँड्नुपर्ने बाटोमा पनि ठिकसँगले लिएर जान थाल्छ। आमेन। प्रभुलाई महिमा होस्। यो आफ्नै हृदयको पहरे चाहिँ उसले आफैलाई बनाएको थिए। हामीले पहिला गर्नुपर्छ, अनि चाहिँ अरूलाई पनि हामीले ठिक बाटोमा हिँड्न सक्छौँ। येशूले भन्नुभयो, तिम्रो आँखाको पहिला मुडो झिका, अनि मात्रै अर्काको छेस्को झिक्न सकिन्छ। हामी चाहिँ हाम्रो मुडोलाई देख्दैनौँ, अर्काको छेस्का तानिहाल्छौँ। म पनि त्यस्तै व्यक्ति हो। तर आज हामीलाई येशूले हाम्रो हृदयलाई ठिक पार्नुभएको छ। आमेन। तपाईँहरूमा कमजोरी हो, त्यही कारणले येशू ख्रीष्टले बलियोस् भनेर अनुग्रह दिनुभएको छ। आमेन। हामी अर्को हेर्नेछौँ। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? यो त टिचिङ हो। प्रिचिङ भनेको चाहिँ म त सट्ट जान्थेँ, यसरी स्लाइडमा ल्याउने थिइनँ। हाम्रो राजकुमारज्यूको र मेरो ठ्याक्कै मिल्ने रहेछ। आमेन। ठ्याक ठ्याक टिचिङ गर्छौँ अनि यसबाट हामी मान्छेले बुझोस् भन्ने चाहेको छु। अनि मैले बुझोस् मात्रै होइन, तर टिपोस् पनि भन्ने चाहेको छु। आमेन। अनि मैले मेहनत गरेर यो चाहिँ मैले बाटोमा यता युएसबाट आउँदै गर्दाखेरि मलाई जब पास्टरले भन्नुभएको थियो, म थोरै चाहिँ अध्ययन गरेको थिएँ। अनि मैले आउँदै गर्दाखेरि चाहिँ यसलाई मैले तयार गर्दै गर्दै लिएर आएका थिएँ। अनि हिजो मैले तयार गरिसकेको थिएँ। यो बिहानै उठेर फेरि पनि अलिअलि मैले त्यसलाई हेरेँ, स्पेलिङहरू कतिवटा मिस्टेक हुन्छ मैले लेख्दै गर्दा। अनि आज चाहिँ तपाईँहरूको बिचमा फ्रेस मन्ना पाउनुभएको छ। आमेन। आज सबैभन्दा फ्रेस मन्ना तपाईँले पाउनुभएको छ। आमेन। हामीले लन्चमा पनि गएका छैनौँ, तर सिधै परमेश्वरको वचनमा हामीले फ्रेस मन्ना पाएका छौँ। ल अर्को हामीले पोइन्ट हेरौँ, परमेश्वरको बगलको पहरे। आमेन। हामी लिडर्स भएको कारणले गर्दाखेरि परमेश्वरको पहरे हामीहरू हौ। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा वर्षहरू तपाईँहरूका माझमा पस्नेछन्, जसले बगललाई बाँकी राख्ने छैन। तपाईँहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्नो पछि लैजान्छन्। हालेलुया। विभिन्न समस्याहरू मण्डलीमा आउँछ, तपाईँ र म चाहिँ बगलको पहरे हुनुपर्छ। आमेन। मैले एउटा के भन्दै थिएँ, हिजो पास्टर डेभिडले पनि भन्नुभयो, कोही व्यक्ति हाम्रो मण्डलीमा आउन चाहन्छ भने हामी प्रार्थना गर्छौँ, उहाँलाई आउनै नदिने चाहिँ होइन, तर सही ठिक व्यक्ति परमेश्वरबाट बोलाइएको व्यक्ति नै आएर बोल्नुपर्छ वचन चाहिँ। आमेन। वचन बोल्नु त्यति सजिलो छैन। कतिजना वचन बोल्नको लागि रहर गर्छन्, राम्रो छ, प्रभुलाई महिमा होस्, किनभने वचन चाहिँ परमेश्वरबाट आएको हुनुपर्छ। आमेन। आउनु पाउनुहुन्छ, वचन बोल्न पनि पाउनुहुन्छ, तर मलाई र पास्टरलाई परमेश्वरको आत्माले भनेको हुनुपर्छ। आमेन। एकजना यतैबाट जानुभयो कि प्रभुदास हामीलाईसँग कन्ट्याक्ट राख्नुभयो, ठिक छ प्रभु आउनुहुन्छ भने त राम्रो, आउनुहोस्। अनि यही प्रार्थना गऱ्यौँ पास्टर म मिलेर, प्रभु तपाईँको इच्छा छ भने चाहिँ ठिक छ प्रभुदासलाई दिनुपर्छ, होइन भने चाहिँ मिल्दैन नि, एउटा सानो खमिरालाई त बिग्रिन्छ भनेर प्रार्थना गऱ्यौँ। अनि आउन सक्नु भएन, दुःख लाग्यो, हाम्रो चाहिँ भलाइ नै भयो, किनभने हामी सेफ्टी रहनुपर्छ लिडर्सहरू। मलाई तपाईँहरूले युएसबाट आएको भाइ दिल्ली भनेर खुरुक्क परेर दिइहाल्नुपर्छ भन्ने होइन।
तपाईँहरूले प्रार्थना गर्नुहोस् अनि परमेश्वरको आत्माले भाइ दिदीलाई दिनुपर्छ भने अनि दिनुहोस्, तपाईँहरूको उन्नति हुनेछ। आमेन। अब म यहाँबाट जाँदैछु, पास्टर तिमोथीज्यूले भन्दै हुनुहुन्छ, अब बाटोमा म के अरे विराटनगर छेउमा उत्रिने बित्तिकै त्यहाँ वचन बोल्नुपर्ने अवस्था छ। मेरो त्यो स्केजलमै पर्दैन। मैले भने प्रभुबाट आएको भने ठिक छ। त्यस पछाडि मैले तिनवटा त त्यहाँनिर के अरे बर्दियासमा बोल्नुपर्ने थियो। उहाँले अहिले मलाई अर्को पनि मेसेज लेख्नुभयो, आइतबार शनिबार दुई ठाउँ बोलिसके पछाडि अर्को आइतबार पनि हाम्रोमा लिडरसिपको ट्रेनिङ छ, त्यहाँ पनि बोलिदिनु पर्यो। अनि मैले आत्मामा भने, प्रभु यो तपाईँबाट आएको कि मलाई बिजी चाहिँ भएको भए। कहिलेकाहीँ हामीले बुझ्नुपर्छ है, वचन बोल्न मात्रै पायो भनेर हुँदैन के। अनि मैले भने प्रभु अनि तपाईँबाट आएको हो त, सोध्नुपर्छ प्रभुलाई। अनि मैले भने उहाँलाई ठिक छ प्रार्थना गर्नुहोस्। त लिडर्सको 2-3 घन्टा जानुपर्छ बाइकमा, अझै मलाई गाडीमा हिँड्न अलिक गाह्रो हुन्छ, बाइकमा लाने कुरा गरिदिन्छ। तर प्रभुलाई महिमा होस्, म यहाँ किन छु, प्रभुले मलाई ल्याएको हो। आमेन। अनि यो मौकामा उहाँ हाम्रो आदरणीय तिमोथीज्यूले टाइम थिएन उहाँकोमा पनि, उहाँले के भन्नु मलाई एनी टाइम हो। अनि उहाँले जुटाउनु भयो, प्रभुले काम गर्नुभयो। आमेन। आइतबार उहाँले सेवा राखिदिनु भयो एनी टाइम, तर प्रभुले काम गर्नुभयो। म यो चाहन्छु कि आज हाम्रो बगलको गोठालो भएको कारणले गर्दा हामीले होस पुर्याउनुपर्छ। आमेन। तपाईँहरू मभन्दा धेरै अगाडिको अनुभवी धर्मगुरुहरू हुनुहुन्छ, तैपनि मलाई पवित्र आत्माले बोले पछाडि मैले रोक्न मिल्दैन। त्यही कारण म तपाईँलाई बोलेको मात्रै हो। हामीले हाम्रो बगललाई राम्रो हेरटेर गर्नुपर्छ। अनि मेरो एउटा शिक्षा के छ भनेदेखि जहिले पनि हामी ढोकाबाट छिर्नुपर्छ। आमेन। झ्यालबाट छिर्नेहरू चाहिँ चोर हो। हाम्रो मण्डलीमा म नाम भन्दिनँ, यतैबाट जानुभएको थियो, हाम्रो मण्डलीको विश्वासीहरूसँग पुरा घुम्नुभयो। हामीलाई भन्नुपर्छ, उहाँले जिन्दगीमा हाम्रो चर्चमा आउनु पाउनुहुन्न, त्यो चाहिँ कन्फर्म हो। यो चाहिँ हाम्रो चर्च इमानुएलमा सबैले भन्छ ठुलो मण्डली छ, प्रभुको महिमा होस्, म रिसिभ गर्छु त्यसलाई। तर जहिले छिरे चाहिँ ढोकाबाटै हो। विश्वासीकोमा आएर च्याच, म यहाँ जब पनि आउँछु पास्टर डेभिड हुनुहुन्छ, म जाँदा भए पनि कि तिमोथीजी हुनुहुन्छ। मैले हिजो पास्टर दिपकको घरमा छु, म उतापट्टि प्रार्थना गर्न जानु मलाई मन लागेको छ, पास्टरज्यू म के गर्नु, त्यहाँ गएर प्रार्थना गर्नु? उहाँले भन्नु जानुहोस् प्रार्थना गरिदिनुहोस्। उहाँले देखि देखि उहाँको अनुमतिमा गएर प्रार्थना गरिदिनु। आमेन। हामी लिडरसिपले सिक्नुपर्ने एउटा टिप्स यो पनि हो, कहिले पनि विश्वासीकोमा तपाईँलाई बोलायो भने खुत्रुकै नजाइदिनुहोस् अरू विश्वासीकोमा। यो मेरो तपाईँलाई आग्रह छ। तपाईँ पनि पास्टर हुनुहुन्छ, अनि बिचरा तपाईँ पसेर त त्यो विश्वासी त भोलिको दिनमा चर्च अर्कैले भड्काएर अर्कोतिर लग्यो भने फलाना पास्टर दिल्ली त आउनुभएको थियो, सकिनु। असल गुण यो हो गोठालो। हामीलाई यो कुराले ठुलो असर पर्छ, मलाई पनि पर्यो त्यो चाहिँ, किनभने उहाँले जानुभयो विश्वासीको घरमा मजाले, एटलिस्ट म आउँदैछु पास्टरज्यू तपाईँकोमा, तपाईँको विश्वासमा मेरो चिन्जान छ। म एउटा बहिनी सृष्टिकोमा गएँ, पास्टर डेभिडज्यू कहाँ हुनुहुन्छ? हजुर ल ठिक छ। उहाँलाई मैले भने कृपया गरेर उहाँको पास्टरको मलाई बोलाइदिनुहोस्। म बहिनीलाई यहीँ कन्फरेन्समा पहिला भेट भएको थियो, चिन्जान भएको कारणले, पास्टर डेभिडबाट भएको कारणले, तर म एक्लै गइनँ, पास्टर डेभिडज्यूलाई लिएर गएँ। आमेन। किनभने मेरो सेवकाई चाहिँ अन्त्यसम्म लिएर समाप्ति गर्नु छ, भोलि मलाई बिचमै चोट लगाउनु हुँदैन। अनि मेरो एकजना दिदी हुनुहुन्छ यहाँ दमकमा, म काँक्रेभित्र आउँदा म एक्लै थिएँ, अनि दिदीको आउने टाइम त भयो, अनि मैले दिदीलाई भने दिदी म आउँदैछु तर म अहिले एक्लै छु, तर पास्टर दिपक आइसक्नु भएको थिएन, म दिपकज्यू आइसके पछाडि मात्रै तपाईँकोमा आउँछु। म एक्लै पनि खुस्रा निक्लिन सक्थेँ, तर मैले के भने म एक्लै आउँदिनँ त्यहाँनिर। मेरो साइनोले दिदी हो, विश्वासी नै हो, तर अरूको नजरमा म राम्रो देख्दिनँ। मेरो सेवकाईलाई समाप्ति गर्नु छ, असल हो भनेदेखि जहिले पनि विटनेस हुनुपर्छ। बगलको रेखदेख गर्ने पहरे, हृदयको रेखदेख गर्ने पहरे चाहिँ हामी वाइस हुनुपर्छ। यदि हाम्रो सेवकाईलाई अन्त्यसम्म लिएर जान सक्छौँ विचार छ भने चाहिँ हामी धेरै ध्यान दिनुपर्छ अगुवाजनहरूले, मैले पनि। आमेन। यो मेरो टेस्टिमनी तपाईँलाई म भन्दैछु। अनि जब हामीले यो गर्छौँ है, हाम्रो बगलको राम्रो रेखदेख गर्नुपर्छ। कतिवटा त्यस्तो कुराहरू आउँछ होइन, बोली वचन मिठो लगाउने तर उसको चाहना अर्कै हुन्छ फुटाउने। म जहिले पनि जाँदाखेरि प्रत्येक प्रभुको दासहरूलाई भेट्छु त्यो परिवारमा जानुभन्दा अगाडि।
यो असल गुण हो। धर्मगुरुहरूलाई म यहाँबाट उत्साह गर्न चाहन्छु। अनि यो भन्नुको तात्पर्य चाहिँ हामीले है आज बगलको राम्रो रेखदेख गर्नुपर्छ। कतिचोटि समस्या परेको हुन्छ, खाल्टोमा गइरहेको हुन्छ। मसँग एउटा पिक्चर थियो, मैले त्यसलाई लगाउन सकिनँ, धेरै स्लाइड हुन्छ भनेर। एउटा खोलामा परेको भेडा थियो, त्यसलाई तिनजना भएर तानेको थिएँ। आज कतिचोटि विश्वासीहरू खाल्टामा परिरहेको हुन्छ है। हाम्रोमा म त्यत्रो साह्रो अपडेट गर्न चाहिँ अब म भन्दिनँ, तैपनि चर्चमा आज आएन भने म उसलाई कल गर्ने गर्छु, किन आउनु भएन, के प्रार्थनाको विषय छ कि बिरामी हुनुभयो कि भन्ने गर्छु। हुन त धेरै ठुलो छ, यस्तै नै हुन्छ हाम्रोमा, पछाडिको को आएन होइन थाहा चाहिँ हुँदैन, तर अनुभावमा त्यो कुराहरू गर्न सकिन्छ, नजर लगाइरहेको हुनसक्छ। हामीले बगलको रेखदेख गर्नुपर्छ। हामीले उत्साह गरिदिनुहोस्। एक दिन आएन भने यहाँहरूको त अहिले त मलाई लाग्छ प्रशस्त सबै घरमा फोनहरू छ, तपाईँलाई के भयो, के गर्नुपर्छ कि तपाईँले गरिराख्नु भएको छ, यो टिप्स हो, गरिराख्नु पनि भएको छ, प्रभुलाई महिमा होस्। त्यसरी हामीले उत्साह दिनुपर्छ, वास्ता गर्नुपर्छ हाम्रो बगलको। जसरी ख्रीष्ट येशूले उदाहरण दिनुभएको छ, 100मा एकजना हरायो भने 99लाई छोडेर एउटालाई खोज्न जानुहुन्छ। ख्रीष्ट येशूको महानता यही हो। अनि हामीले पनि त्यही कुरा गर्नुपर्छ। आमेन। बुझ्नुभयो कि निदाउनु भयो? बुझ्नेले ताली बजाउनुहोस् न त। प्रभुलाई महिमा होस्। हामीले बिच बिचमा बुझ्दै गर्नुपर्छ। आमेन। यदि बुझेन भने चाहिँ फेरि बुझ्यो भने चाहिँ गाह्रो हुन्छ, तर हामीले बुझ्दै रहनुपर्छ। किनभने 1.5 घन्टाको सेसन हो, मैले 1 घन्टा 5 मिनट बोलिसकेँ, अब 25 मिनट रहेको छ। हालेलुया। त्यही भएर हामीले जहिले पनि हाम्रो बगलको वास्ता गरिराख्नुपर्छ। आमेन। बगललाई प्रेम गर्नुपर्छ, बगललाई जहिले पनि अङ्गालोमा राख्नुपर्छ। कसरी प्रेम गर्नुभयो येशूले? अङ्गालो हाल्नुभयो। आमेन। यो अङ्गालो हाल्ने कुरामा मलाई धेरै गाह्रो भएको थियो, कसरी अङ्गालो हाल्ने होला? परमेश्वरले हामीलाई संसारलाई यस्तो प्रेम गर्नुभयो। आमेन। खुल्ला राख्नुभयो अनि उहाँले हामीलाई अङ्ग हाल्नुभयो। अनि हाम्रोमा विदेशमा तपाईँलाई थाहा छ, प्रत्येकले हग गर्छ। अनि अहिले सिकेर त नेपालीले पनि गर्छ, अनि म पनि गर्छु, तर हग गर्ने चाहिँ म सिकाउनु पर्यो। बुवा आउनुहोस् त अगाडि, तपाईँ अगाडि हुनुहुन्छ, मलाई गर्न सजिलो नि भयो। हग गर्दाखेरि म उहाँलाई माया गर्छु नि होइन, सिधै उभिनुहोस्, यसो गरेर म यति उभिनुहोस्, मैले गर्ने तपाईँलाई हग गरेको हो होइन, यसो गरिरहनु परेन नि त, होइन त। छोरालाई त गर्नु मिल्छ, बुवा म तपाईँलाई माया गर्छु, छोरीलाई गर्दा होस पुर्याउनुपर्छ, नगरेको बेस्ट हो, गर्नुभयो भने ठिकै, तपाईँलाई माया चाहिँ यस्तै छ्यास्स। आमेन। तर प्रभु येशूको प्रेम चाहिँ त्यस्तो छैन, फेरि यस्तो मजाले छ, अँगाल्नुहुन्छ। आमेन। हामी शरीरमा भएको कारणले हामी वाइस हुनुपर्छ। हालेलुया। अनि यसले पनि हामी धेरै होस पुर्याउनुपर्छ। हामीले हाम्रो बगललाई प्रेम गर्दै गर्दा कतिचोटि समस्यामा परेको कुराहरू छ। अनि थाहा छैन मलाई किन यो पवित्र आत्माले दिनुभयो, सायद हाम्रो लागि एउटा शिक्षा हुन सक्छ। आमेन। सायद त्यो बाटोबाट हामी युटर्न गर्नुपर्छ होला। यस्तो कुनै हेबिटहरू छ भने युटर्न भनेको त तपाईँलाई थाहा छ नि होइन, घुम्ने, त्यहाँदेखि ठ्याक्कै घुम्ने, उता गइरहेको छ नि, अब त्यो बाटो होइन रहेछ, एक्जिट मोडिहाल्नुपर्छ हामीले। त्यसैले आज हाम्रो बगललाई धेरै माया गर्नुपर्छ। विभिन्न समस्यामा परेको हुनसक्छ, हामीले वास्ता गर्नुपर्छ। हाम्रो सेवकाईलाई अन्त्यसम्म लानको लागि, असल समाप्ति गर्नको लागि चाहिँ प्रेम गर्नुपर्छ, बगललाई पहरे गर्नुपर्छ। सेवाको हृदय। आमेन। सेवाको हृदय भएको मानिस हामीले, मैले कुनै मानिसको सुन चाँदी कि वस्त्रको लोभ गरिन। तपाईँहरू आफै जान्नुहुन्छ कि मेरा यिनै हातले मेरो आफ्नै र मेरा साथमा भएकाहरूको अवस्थालाई पुरा गरेका छन्। मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। आमेन। सेवाको हृदय भएको मानिस चाहिँ कहिले पनि अर्को प्रतिको लोभ गर्दैन। यसले मलाई यसो दिन्छ कि भनेर मैले कल गरेर अपडेट गरेँ, बहिनी तिमी त किन सेवा आउनु भएन, हजुरआमा तपाईँ किन सेवा आउनु भएन, पाउने हिसाबले भनेको होइन त्यो चाहिँ, र भन्नु पनि हुँदैन। हामी चाहिँ कुनै सुन र चाँदीको लोभमा हामी पर्नु हुँदैन, कुनै पनि लोभ लालचमा पर्नु हुँदैन। हामीलाई निस्वार्थ सेवकाई गर्नुपर्छ। आमेन। सेवकको हृदय यो खालको हुनुपर्छ, आफ्नै कडा मेहनत गरेर। म यहाँनिर चाहिँ कति ठाउँमा मैले क्षमा माग्नु परेको छ, कतिजना फुल सेवकाईमा आउनुभएको छ। प्रभुलाई महिमा होस्। म पनि त्यो लक्ष्यमा कुद्दैछु, प्रभुले मलाई एक दिन निकाल्नुहुनेछ। प्रभुलाई धन्यवाद। तर पावलले आफ्नो टेन्टमा काम गरेर अरूलाई पनि पुर्याउने काम गर्थे। आमेन। यो एकदम कडा वचन छ हाम्रो लागि, मेरो लागि, तपाईँको लागि। आमेन। हामीले कुनै पनि लोभमा जानु हुँदैन कहिले पनि। परमेश्वरले हामीलाई हाम्रो लागि जुटाइदिनु भएको छ, मण्डलीले दिनुहुन्छ, that's great. तर अरू बाहिरबाट हामी परीक्षामा पर्नु हुँदैन। एउटा उदाहरण मेरो लागि म तपाईँलाई भन्न चाहन्छु। एकजना यस्तो व्यक्ति आउनुभयो, बिशप भन्ने, कहाँबाट सुन्नुभएको छ, हाम्रोमा आउनुभयो, मसँग कनेक्सन हुनुभयो। अनि मैले चाहिँ के गरेँ भनेदेखि मेरो एउटा सिस्टम राम्रो चाहिँ के छ भने, मलाई जो व्यक्तिले कुरा गर्छ म पास्टरलाई कसुरकै भनिहाल्छु। त्यही भएर हामी 8 वर्ष सँगसँगै सेवा गरिरहेको छौँ। अनि त्यति मात्रै गर्दैनौँ, फेरि हामी कुनै कुरा आयो भने फेरि हामी बोर्डलाई पनि टिमलाई पनि सुनाइहाल्छौँ। त्यो मान्छे आउनुभयो अनि हामीसँग सेवाकाई कसरी गरौँ भन्दाखेरि पार्टनरसिप गरौँ। कस्तो पार्टनरसिप भन्दा उनीहरूको पनि सदस्य हुनु अरे, राम्रै कुरा गर्नुभयो, तर तपाईँ चाहिँ गलत ठाउँमा पाइला टेक्नु भएछ भनेर उहाँलाई राम्रोसँगले हामीले बिदा दियौँ। अनि मैले उहाँलाई बाटोमा लिएर जाँदै गर्दाखेरि उहाँले फाइदाको कुरा देखाउनु भयो। त्यतिखेर हामीसँग के अरे मेम्बरसिप लिनुभयो भनेदेखि तपाईँहरूलाई हामी पैसा दिन्छौँ भन्यो। अनि तपाईँ चाहिँ गलत ठाउँमा टेक्नु भएछ पाइला भन्यौँ हामीले, होइन। अनि मैले लिएर ड्रप गर्दै जाँदाखेरि के तपाईँलाई घर दिएको छ चर्चले भन्यो, के सेलारी पनि दिँदैछ भन्यो। उसले के भन्यो भने म यदि त्यस्तो छैन भने म तँलाई घर पनि दिन्छु, सेलारी पनि दिन्छु। अनि यो त कति राम्रो मौका हो नि अरूलाई, हो कि भन्नुहोस् त। अनि मैले भने तपाईँ रङ ठाउँमा तपाईँको एक्जिट भएछ, मलाई घर पनि चाहिएको छैन, पैसा पनि चाहिएको छैन। यदि दिनुहुन्छ परमेश्वरले भने मलाई मण्डलीबाट चाहिन्छ, किनभने मैले त्यहाँनिर लगानी गरेको छु। पास्टरसँग मलाई धेरै परीक्षाहरू आयो यस्तो कुराहरूमा, तर मलाई थाहा छ यो सुन र चाँदीको चाहिँ सेवकाई गर्नु हुँदैन, किनभने एक दिन हामीले लेखा दिनुपर्छ माथि। हामी मण्डलीलाई थाहा हुँदैन थियो, तर मलाई थाहा छ कि प्रभुको अगाडि म उभिनुपर्छ। सुन चाँदीको लोभमा जानु हुँदैन मान्छेहरू कहिले पनि। हाम्रो सेवालाई अन्त्यसम्म लान चाहनुहुन्छ भने, यदि नलानेर बिचमा छोड्ने भने तपाईँको त्यो भोलिको दिनमा रहस्य खुल्छ। तपाईँले कति दिन ढाक्न सक्नुहुन्छ, मैले कति दिन ढाक्न सक्छु, तर म अहिले फुल अगाडि उभिएर बोल्न सक्छु। आमेन। मण्डलीले मलाई सपोर्ट गर्छ। हालेलुया। मण्डलीले मलाई थोरै सपोर्ट गर्छ, तर फुल टाइम निक्लिनको लागि चाहिँ कसरत गरिरहेको छौँ। हालेलुया। म एक रुपियाँ पनि मलाई त्यो दुई नम्बरी गर्नु छैन। मलाई कसैले दिन्छ राम्रो हिसाबमा ठिक छ, तर सेवकाईको बिचमा बेच्ने हिसाब चाहिँ म कहिले गर्दिनँ र हामीले कहिले गर्नु पनि हुँदैन। ताली बजाउनुहोस् बुझ्नेहरू। किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको। आमेन। ख्रीष्ट येशूले कुनै पनि बिजनेस गर्न आउनु भएन पैसाको कारण। कहिले पनि आफ्नो चेलाहरूलाई म यति दिन्छु भनेर बोलाउनु पनि भएन। खोइ त आमेन भन्नु भएन त, बुझ्नु भएन। त्यही कारणले हाम्रो असल नमुना चाहिँ ख्रीष्ट येशूकै हुनुपर्छ। हालेलुया। अनि येशूले चाहिँ जहिले पनि सेवा दिन चाहनुभयो, तर लिन होइन। हामी अगुवाहरूले जहिले सेवा दिनुपर्छ। यहाँ आउने सबैजना अगुवा हुनुहुन्छ, हामीले सेवा दिनुपर्छ। जवानहरू आउनुभएछ, तपाईँले राम्रो कुरा सिक्नुभएको छ यहाँनिर। भविष्यमा तपाईँलाई ठुलो सेवा पुग्नेछ यसले। ख्रीष्ट येशू आउनुभयो, कहिले पनि फाइदा दिनु भएन उहाँले चाहिँ। दिनुभयो भयो त उहाँले त जीवन दिनुभयो, कलवरी क्रुसमा टाँगिदिनु भयो। तपाईँ र म अधर्मी, हाम्रो कुनै ठाउँबाट चाहिँ हामी स्वर्गको बाटो थिएन, तर उहाँले हामीलाई आफ्नो जीवनै दिनुभयो। तपाईँ अनि म जस्तो व्यक्तिलाई स्वर्गको नागरिकता बनाइदिनु भयो अनि राजकीय पुजारी बनाइदिनु भयो, अनन्तसम्म।
उहाँसँग बस्ने बनाउनु भयो। अनि त्यति मात्रै होइन, तर हामी उहाँसँग आएर फेरि पनि हामी प्रत्येकलाई हामीले राज गर्नेछौँ। आमेन। त्यो बनाउनु भयो हाम्रो येशूलाई। ताली किन नदिने? दिने, यसपालि ठुलो ताली दिनेछौँ, किनभने येशूले चाहिँ आज सेवा लिन होइन तर दिन आउनुभयो। तपाईँले मैले पनि यही असल नमुना दिनुपर्छ। आमेन। किनभने येशू चाहिँ हाम्रो लागि असल नमुना हुनुहुन्छ। येशूले हामीलाई सधैँ उहाँको बाटोमा हिँडाउनको लागि सिकाउनु भएको छ। परमेश्वरले उहाँको नाउँको निम्ति र उहाँको चर्च निर्माण गर्नको निम्ति हामीलाई असल समाप्ति गर्ने, अन्तसम्म नै सहने अनुग्रह दिउन्। सबैभन्दा बढी हामी उहाँको सिंहासनसम्म उभिँदा ती वचनहरू सुन्नुको लागि भोकाउँ। स्याबास, असल र विश्वासयोग्य नोकर हामीलाई दिउन्, रक्षा गरेको उहाँको महिमित उपस्थिति सारा अनन्तभरि हाम्रो आनन्द र रमाहट बनोस्। आमेन। एक दिन हामी ख्रीष्टको अगाडि उभिँदै गर्दाखेरि प्रभुले असल नोकर, असल नोकर, असल नोकर भनेको हामीले चाहनुपर्छ। आमेन। यदि तपाईँ र म एउटा अगुवा भएको कारण हाम्रो सेवकाईलाई अन्त्यसम्म लिएर जानको लागि चाहिँ यी मैले भन्दै गरेको चिन्हहरू चाहिँ हाम्रो लागि अति नै महत्त्वपूर्ण छ। पावलले यही कुरा सिकाउँदैछन् कि सबै एल्डर्सहरूलाई बोलाएर हामीले यहाँनिर हेरेका छौँ, सियोनमा तुरै फुक र पवित्र उपवासको घोषणा गर, त्यो भइसकेको छ। पवित्र सभा बोलाओ, होइन? अनि त्यसले के भन्छ नि, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर। आज पावलले पनि यसरी लिडर्सहरूलाई बोलाएको थियो अनि उसले असल शिक्षाहरू दिएको थियो कि अब तिमीहरूको सेवा चाहिँ अन्त्यसम्म हुनुपर्छ। आज यो भेला, 2 दिनको भेला अथवा अस्तिसम्म 3 दिनको भेलाले एउटा हामीलाई चुनौती दिएको छ कि हाम्रो सेवाकाईको अन्त्यसम्म हामीले राख्नुपर्छ। सुरु गर्नको लागि कति ठाउँमा सजिलो पनि छ, तर त्यसलाई अन्त्य गर्नुलाई गाह्रो पर्छ। कतिले त सुरुवातै पनि गर्दैन, तैपनि तपाईँ र म त सुरुवातमा छौँ। आज यहाँबाट उत्साह के गर्न गइरहेको छ भने म कि तपाईँले र मैले गर्दै गरेको सेवाकाई चाहिँ असल समाप्ति हुनुपर्छ। सुरुवात गर्दै गरेको मात्रै चाहिँ असल होइन, तर त्यसलाई अन्त्य गर्नु चाहिँ अति असल हो। आमेन। र मैले एउटा चुनौती ल्याएको छु यहाँहरूलाई ल्याएको छु। कतिवटा चाहिँ म चुनौती लेखेर ल्याउँथेँ, तर यसपालि चाहिँ वचनबाटै दिन मलाई उत्साह लाग्यो। चुनौती अथवा उत्साह तपाईँहरूलाई के भन्छ भने नि, पावलले अन्तिममा के भन्नुहुन्छ भने, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडिसकेको छु, मैले दौड सिद्ध्याइसकेको छु, मैले विश्वासलाई बचाइरहेको छु। आमेन। आज के तपाईँले र मैले लडाइँ सिद्ध्याउनको लागि दौडमा छौँ? के तपाईँले र मैले आज हाम्रो विश्वासलाई बचाइरहेका छौँ कि आउने भावी पीडितहरूलाई उत्साह मिलोस्? आज तपाईँले र मैले गरिरहेको सेवाकाईको दौडमा हामी कतिको दौडिँदैछौँ? असल समाप्ति हुने खालको छ कि छैन? आज तपाईँ र मेरो सेवाकाई चाहिँ भावी पीडितलाई आउन खालको विश्वासलाई बचाइराखिदिइरहेका छौँ कि छैनौँ? यही म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। हिजो र आजको यो मैले 2 दिन सेसन बोल्दाखेरि तपाईँहरूको बिचमा पवित्र आत्माले कति ठुलो काम गर्नुभयो अहिले तपाईँले देख्न सक्नुहुन्न। मेरो ठुल्ठुलो प्रचारहरू पनि थिएन, तर मलाई विश्वास छ पवित्र आत्माले एक एकलाई छुनुभएको छ। आमेन। र म चाहिँ वचन बोल्दै जाँदाखेरि आदरणीय अथवा मान्य धर्मगुरुहरूप्रति म सिक्दै गरेको एउटा भाइले चोट पुर्यायो भने पनि मलाई सच्याउने मौकाहरू दिनुहोस्। तपाईँहरूले मलाई पर्सनल भेट्न सक्नुहुनेछ, अथवा मेरो फोन नम्बर पनि छ, तपाईँलाई म दिन सक्छु, अथवा मलाई फेसबुकमा जान सक्नुहुन्छ। फेसबुक जानुभन्दा मेसेन्जरमा जानुपर्छ। फेसबुकमा मेसेन्जरमा जानको लागि मेरो दिल्ली लम्जेल भनिसकेपछि म चेन्ज हुँदैन कहिले पनि। मेरो फोन नम्बर कहिले चेन्ज गर्दिनँ, म युएस देखिको नम्बर त्यही छ।
र मेरो फेसबुक पनि डिली लम्जल छ, त्यहाँनिर मलाई कमेन्ट गर्न सक्नुहुन्छ, भाइ तिमीले बोलेको वचनमा यहाँनिर चाहिँ कम लाग्यो अथवा यहाँ सुधार्नुपर्छ, मलाई फिडब्याकको अति नै आवश्यकता छ। म यहाँ प्रचार जान्ने भएर बोलेको होइन, म सिक्दै गरेको अवस्था हो। मेरो सेवकाईको दौडन त्यति लामो छैन, मात्रै 8 वर्ष जस्तो हुँदैछ विश्वास गरेको र सेवाई गरेको पनि। त्यहाँबाट सिक्दै गरेको कुराहरू मैले अध्ययन गरेँ, किताब पढेँ, त्यहीँबाटको रिसोर्सहरू तपाईँलाई मैले सिकाएको जति पवित्र आत्माबाट। आउनुहोस्, हामी सबैजना आफ्नो पाउँ उठ्नेछौँ र म समय अलिकति छोड्नेछु हाम्रो सेकेन्ड वक्तालाई, कारण चाहिँ उहाँबाट मैले धेरै सिक्नुपर्नेछ। एउटा फायरफुल मिनिस्ट्रीको सेवकाई हामी आफै त्यहाँको आयोजक भएर पनि बस्न नपाएको अवस्था र आजको दिन हाम्रो दुर्गा शिष्यबाट म सुन्नको लागि एकदम आतुर छु, हाम्रो पास्टरज्यू राजकुमारलाई सुन्न आतुरी छु। हामी सबैजना आफ्नो आँखालाई चिन्ह गर्नेछौँ। हाम्रो दौडहरूलाई आज हामीले सिद्ध्याउनुपर्छ। हाम्रो दौडलाई आज हामीले सिद्ध्याउने एउटा परमेश्वरबाटको चिन्हहरू पाएका छौँ। हाम्रो विश्वासलाई हामीले थामिराखिदिएको हुनुपर्छ। हामी सबैजना यस गरी आफ्नो आँखालाई बन्द गर्नेछौँ र म प्रार्थना गर्नेछु र तपाईँहरूले पनि प्रार्थना गर्नुहुनेछ। आज 2 दिन हिजो र आजको वचनले तपाईँको हृदयमा परमेश्वरले काम गर्नुहुनेछ। परम प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। जीवित र दयालु परमेश्वर, तपाईँ अब्राहम, इसहाक र याकूबका परमेश्वर, तपाईँ कति महान हुनुहुन्छ, जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँलाई मेरो हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। आज अनि हिजोको सेवकाईबाट परमप्रभुको आत्माले जुन कुरा दिनुभयो, जुन कुरा आजको मण्डलीका एक एक व्यक्तिहरूलाई, धर्मगुरु र मलाई चाहिएको वचनहरू तपाईँ परमेश्वरले दिनुभयो। यी सबै कुराबाट तपाईँ परमेश्वरलाई महिमा भएको होस्। पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ महान हुनुहुन्छ, तपाईँ येशू हाम्रो गोठालो हुनुहुन्छ अनि हामीलाई हरेक कुरामा तपाईँले हामीलाई डोर्याउनु भयो। तपाईँको बाटो हिँड्नको लागि, असल समाप्ति हुनको लागि के के हाम्रो जीवनमा चाहिन्छ त्यो चिन्हहरू दिनुभयो। हाम्रो जीवनमा नम्रता अनि हाम्रो हृदयको असल पहरे अनि गोठालाहरूको पहरे र प्रभु हाम्रो घनिष्ठ सम्बन्धका कुराहरू हामीले हेरेका छौँ। मृत्युसम्म आज्ञाकारीको जीवनहरूलाई हामीले हेरेका छौँ। परमप्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रत्येक वचनको एक एक शब्दहरूले हाम्रो प्रत्येक जीवनमा काम गर्नेछ। प्रभु धन्यवाद दिन चाहन्छु। हाम्रो एक एक कुराहरूलाई प्रभु तपाईँले सुन्नुभएको छ। जसरी पावलले आज अन्तिम तिमोथीको पुस्तकमा आएर भनेका छन्, मैले मेरो दौडलाई सिद्ध्याएँ भनेको छु। प्रभु आज हाम्रो दौडलाई सिद्ध्याउनको लागि प्रभु तपाईँले मद्दत गर्नुहोस्। प्रभु उनले मैले जीवनको मुकुट पाएको छु भनेर उनले भनेका छन्। मेरो लागि अब परमेश्वरले मुकुट तयार गरिसकेको छ। उनले संसारमै बस्दा पनि स्वर्गको मुकुटलाई उनले प्राप्त गरेको कुरालाई हामीले हेरेका छौँ। प्रभु धन्यवाद। आजको दिनमा जुन वचनहरू आज हामीले सुनेका छौँ, पिता तपाईँलाई धन्यवाद दिन चाहन्छु। सबै महिमा होस्। एक एक वचनले हामीलाई छोएको छ। प्रभु धन्यवाद। कुनै बोल्दै जाँदा बुवा तपाईँको इच्छा विपरीत शब्दहरू आयो भने क्षमा गर्नुहोस्। कुनै प्रभुको जनहरूलाई आज त्यसले चोट पुऱ्याएको छ भने क्षमा गर्नुहोस् प्रभु। र हामीलाई यसले ढाडस मिल्न सकोस्, यसले असल नमुनातिर डोर्याउन सकोस्। एक एक प्रभुको जनहरूलाई असल बगललाई लिड गर्ने त्यो हृदयहरू, असल गोठालाको हृदयहरू तपाईँले रिलिज गरिदिनुहोस्। म प्रार्थना गर्छु धर्मगुरुहरूले एकदम तपाईँको हृदयमा हात राखिदिनुहोस्। यस गरी प्रत्येक लिडर्सहरूले, जवान लिडर्स हुनुहुन्छ अथवा पास्टर हुनुहुन्छ, सबै लिडर्सहरूले तपाईँले हृदयमा हात राखिदिनुहोस्। यस घडी म यस घडी प्रार्थना गर्छु हजुरको लागि। परमप्रभु धन्यवाद। उहाँहरूको असल हृदयलाई प्रभु तपाईँले तयारी गर्नुहोस्। जुन आज हामीले त्यो असल समाप्तिको नमुनाहरूलाई हेरेका छौँ, चिन्हहरूलाई हेरेका छौँ, त्यसलाई म रिएक्टिभेट गर्न चाहन्छु नासरत येशूको नाममा। ओ राबा से याहा राबा शान्दो रोसो खोरोमा से याहा राबा सो खोरोमा या रा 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 रिहाला बा से खेरे रे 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 याहा बा शान्दो रोसो खोरोमा से याहा बा खारा बा से रे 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 रा खारा बा शान्दो रोसो खोरोमा से रे याहा रा बा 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 से खेरे ले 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 ओ रिहाला बा शान्दो रोसो खोरोमा मा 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 या खारा बा से खे या हारा बो खोरोमा से खे या हारा बा शाखा बा से सोखोरोमा राहा बा से रोहोमा राहा बा से रे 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 रा खारा बा सोखो रिहाला मा से या खाबा। प्रभु तपाईँलाई धन्यवाद। तपाईँले पूर्ण निर्माण गर्नुभएको लागि धन्यवाद दिन चाहन्छु। रिएक्टिभेट गर्नुभएको।
लागि धन्यवाद दिन चाहन्छु। रखारामा सेखे यहोवा सान्दो पुरा तपाईँको निगाले भर्नुभएको लागि धन्यवाद दिन चाहन्छु। रिहालामा सेखे सबै पुरानो कुराहरूलाई निकालेर रसखामा सोखो उहाँको एनोइन्टिङले भर्नुहुनेछ। राखामा से प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। राबासे यहाँ राबा सान्दो सोखोमा से यहाँ प्रभु तपाईँको अनुग्रहको लागि धन्यवाद। यो वचनले एक एकलाई काटछाट गर्नेछ, मलाई काटछाट गरेको छ प्रभु धन्यवाद। सबै महिमा दिन चाहन्छु येशू प्रभुको नाममा, आमेन। यहाँ बस्न सक्नुहुनेछ। यहाँहरूलाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष गरेका हुन्। सबैलाई जय मसीह। यो समयमा हाम्रो आदरणीय।